विगत 9 वर्षदेखि यहाँहरूकै सेवामा समर्पित एभरेस्ट फोन। यहाँ तपाईँहरूले खोज्नुभएका, कहिले रिपेयर नगरिएका, रिफर्बिस्ड नगरिएका, सबै ओरिजिनल कन्डिसनमा भएका आइफोन तथा स्यामसङ कम्पनीका जुनसुकै फोनहरू सुपथ मूल्यमा पाइन्छ। साथै अनलाइन वा फोनबाट अर्डर गर्दा अमेरिकाभरि 2 दिनको फ्री सिपिङ पनि उपलब्ध छ। everestphones.com, 130 Kilmaine Drive, Cary, North Carolina. Phone 781-325-6897.
यदि तपाईँको कोही आफन्त इष्टमित्र नेपाल आउँदै हुनुहुन्छ र तपाईँलाई मोबाइल फोन चाहिरहेको छ भनेदेखि त्यो खण्डमा पनि तपाईँले एभरेस्ट फोनलाई सम्पर्क गर्न सक्नुहुन्छ। एभरेस्ट फोनले तपाईँको इष्टमित्र आफन्त जुनैसुकै स्टेटमा भए पनि फ्री सिपिङ गरिदिनुहुन्छ र उहाँहरू नेपाल आउँदा तपाईँले खोजेको रोजेको मोबाइल ल्याइदिनुहुन्छ। टिकट दिने बेला चाहिँ अरूले लिएर हिँड्दैछ क्या।
काम खतम करो, मौत के बाद तो सोना ही सोना है, सड्ने तक। होइन, मेरो बिहा त रेडियो भएको घरमा हुँदिन नि। I want to join films sir भन्ने मैले भन्ने बित्तिकै त पुरा क्लास त बम पड्केको जस्तो हाँस्यो क्या त, ल ल ल ल ल ल हाँस्यो। ए धर्मेन्द्र यता आइज त, है धर्मेन्द्र हुने कि जितेन्द्र हुने हो, बाजु भनेको रहेछ क्या त। है सर्टिफिकेट देखाएँ, खुसी पार्छु भने, अच्छा है इसको फ्रेम में लगाओ और घर पे रखो भने, है और लेके नहीं चलना। त्यो क्वार्टर दिनु नि हो, कति साह्रो है, रुनै पर्ने त छैन त।
रुनै पर्ने त थिएन भने।
अब नै गुरुज्यू कहाँ से पैसा कहाँ से लाउँगा भन्नु खोज्छु, ताली बजाइदिएछ मैले। एकदम नै यथार्थ, खुब राम्रो लेख्नुहुन्छ। तर दाइ यो मैले लेखेको राक्षस नै रहेछ त हौ यो त। नारायण दाइ यहाँ दुध छ, यो चियापत्ती हो, भाँडा यो हो, ग्यास यो है, बिहान सुत्नु दिनुहोस् न ल।
आफै पकाएर खानु भन्ने टाइपको।
ए नारायण गोपालले यहाँ आएर चिया पकाएर खाने, दाइ एक कप मलाई पनि है हालिदिनु, है अर्कोले मलाई पनि एक कप, नारायण गोपालले नेपालबाट आएर भुसियाहरूलाई चिया बनाएर खुवाउनु पर्ने भन्दै।
मैले चिया पकाउनु पर्ने।
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to Anchor presents the last question. So guys, अहिले एङ्करको चाहिँ पावर हङ्गामा 2026 चलिरहेको छ। यो चाहिँ 30 अप्रिलसम्म हुनेछ। लकी ड्रमा पार्टिसिपेट हुनको लागि तपाईँले चाहिँ एङ्कर अथवा साउन्डकोरको कुनै पनि सामान 3000 भन्दा माथि किन्नुभयो भनेदेखि तपाईँहरू चाहिँ लकी ड्रको लागि छनौट हुन सक्नुहुन्छ र जित्न सक्नुहुन्छ डङफिङको नामी box, Royal Enfield bike, gold coin र थाइल्यान्ड ट्रिप। सो गाइज, तपाईँले यदि कुनै पनि चार्जर, पावर ब्याङ्क, एयरबड्सहरू किन्ने सोच्नु भइरहेको छ भनेदेखि प्लिज साउन्डकोर अथवा एङ्करको किन्नु होला। यो किन्नुभयो भने तपाईँले ग्रान्ड प्राइजहरू पाउन सक्नुहुन्छ। रिमेम्बर the date, 30 अप्रिलसम्म हुनेवाला छ यो। So please buy Anchor or साउन्डकोरको product. त्यसको साथसाथै हाम्रो टी पार्टनर रहेको छ राकुरा टी, जहाँ चाहिँ तपाईँले भेराइटी अफ टीको मजा लिन सक्नुहुन्छ। र साथै हाम्रो इलेक्ट्रोनिक पार्टनर रहेको छ एभरेस्ट फोन, जहाँ चाहिँ तपाईँले फोनहरू, इलेक्ट्रोनिक ग्याजेटहरू सबै किन्न सक्नुहुन्छ र नेपालमा हुनुहुन्छ भनेदेखि मगाउन पनि सक्नुहुन्छ। तुलसी सर, स्वागत छ तपाईँलाई।
नमस्कार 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 नमस्कार।
एकचोटि जोरदार ताली बजाउनु हाम्रो तुलसी सरलाई।
Thank you
I think अहिलेसम्म मैले कति 200 भन्दा बढी नै गरिसकेँ होला पोडकास्ट, होइन? अनि आज हजुरलाई चाहिँ मैले यो कार्यक्रम बोलाउनु पाउँदा चाहिँ I think one यो मेरो लागि चाहिँ एकदमै सौभाग्यको कुरा हो, because
thank you thank you thank you भाइ, thank you. भाइहरूको फिलिङको लागि I'm really सबभन्दा पहिला त त्यो लास्ट क्वेसन हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई थुप्रो क्वेसनहरू लास्ट क्वेसनबाट स्टार्ट गर्दैछौँ है।
किनकि हजुर
र सबैलाई मेरो न्यानो अभिवादन र सबै टिम तपाईँलाई देख्दाखेरि एकदम एनर्जेटिक भएको छु म पनि र खुसी लाग्यो।
है सर,
It's a good team, very good team.
Thank you so much sir, thank you so much. मैले खासमा किन भनेको भन्दाखेरि चाहिँ म अलिक नर्भस पनि हुनसक्छु सर तपाईँको अगाडि है। The level of
डरलाग्दो देखिँदैछ।
त्यस्तो त होइन सर, तर कस्तो हुँदो रहेछ नि त्यो चाइल्डहुड हिरो भनिन्छ नि सर, होइन, त्यो चाहिँ हजुर हो क्या मेरो लागि। I think सबै हामी यहाँ बसेको सबैजनाको लागि, because the level of contribution हजुरले नेपाली मुभी इन्डस्ट्रीमा दिनुभएको, चाहे त्यो दर्पण छाया, दर्पण छायाको मेरो एउटा किस्सा छ सर है। दर्पण छाया हेर्न जाँदाखेरि हामी बच्चै थियौँ, दर्पण छाया हेर्न जाँदाखेरि अनि त्यति बेला अब अहिले जस्तो अनलाइन काट्ने थिएन, ठ्याक्क त्यो काउन्टरबाट हात पैसा दियो अनि ठ्याक्क त्यो काउन्टरबाट उसले टिकट दिन्थ्यो अनि हेर्नु पनि हुन्थ्यो नि त। अनि म र मेरो दिदी हेर्न गएको थियौँ दर्पण छाया, अनि टक्क त्यति बेला 10 रुपियाँ कि 20 रुपियाँ, मलाई ठ्याक्क कन्फ्युज भयो। अनि ठ्याक्क काउन्टरमा पैसा दिएँ, टिकट दिने बेला चाहिँ अरूले लिएर हिँड्दैछ क्या। अनि भिडभाड हुन्थ्यो अनि त्यो यत्रो पाल हुन्थ्यो नि त काउन्टर, उसले पैसा दिने बेला चाहिँ अरूले लिएर हिँड्दैछ।
भिडभाड हुन्थ्यो नि त।
अनि हामीले हल बाहिर आवाज सुनेर दर्पण छाया हेरेर फर्केको चाहिँ याद छ होइन। अनि दर्पण छाया सर म त के भने एकचोटि फेरि एकचोटि जोरदार ताली दिनु सर यार।
Thank you very much, Thank you.
legendary. अब सुरु त अब हजुरकै अब आउँदै गरेको मुभीकोबाटै कुरा गरौँ। पहाड वैशाखदेखि लाग्दैछ सर होइन? मैले अघि टिजर हेरेको थिएँ, कास्टिङहरू पनि भयङ्कर छ यो फिल्ममा। अलिकति बताइदिनुहोस् न यो फिल्मको बारे के हो कसो हो?
फिल्मको बारेमा अब यसलाई म 4 लाइनमा कसरी भन्ने गर्छु भने,
हजुर,
यही छ मेरो आमाको सपना, यही माटोमा छ पुर्खाको हाड, शताब्दी शताब्दी के पर्खेको, मधेसको माटोमा उभिएर पहाड। यो मतलब यसमा कस्तो कुरो छ भने हाम्रो पलायनको कुराहरू नै छन् यसमा, पलायनको कुराहरू नै छन्, धेरै धेरै सब्जेक्टहरू, पलायनका सब्जेक्टहरू धेरै आएका छन्। र यो लेख्दै जाँदाखेरि, पलायनको कुराहरू लेख्दै जाँदाखेरि कहिलेदेखि चाहिँ पलायन सुरु भएको रहेछ त भन्दाखेरि हाम्रो महान लक्ष्मीप्रसाद देवकोटाजीले लेख्नुभएको मुना मदनमा पनि पलायन रहेछ
है।
मदन भोट जाँदो रहेछ। अन्त मलाई के लाग्यो भने कुनै न कुनै दिन त पलायन रोकिएला, यही देश पनि यस्तो देश होला कि त्यो देशमा गएर केही कमाऊ भन्ने देश होला, बाहिरको मान्छे आउलान्।
बाहिरको मान्छेहरूले
अनि हाम्रो दृष्टिकोणमा किन कस्तो हुन्छ भने हामी कालिम्पोङमा जन्मियौँ, हुर्क्यौँ, हाम्रा आमा बाबाहरू सबै ताप्लेजुङ, हामपाङ यताबाट जानुभएको, उहाँहरूको कुराहरू हामी नेपालको बारेमा सुन्थ्यौँ। उहाँहरूले कथा कहानी भन्दाखेरि राजा रानी, राजकुमार राजकुमारी यस्ता कथाहरू भन्ने गर्थे। र हाम्रो सानोदेखि नै जे मतलब हाम्रो मन मस्तिष्कमा नेपालको एउटा सुन्दर तस्बिर थियो।
दिमागमा
र पछि त्यो सोच्दै जाँदाखेरि त हाम्रो बाबाहरू पनि पलायन भएरै जानुभएको रहेछ यहाँबाट, र ताप्लेजुङबाट।
ताप्लेजुङ यताउताबाट होइन सर?
अनि म्याक्सिमम् चाहिँ दार्जिलिङ जाँदा चाहिँ चियाको बोटमा रुपियाँ फल्छ भन्ने एउटा चलन थियो क्या त, चियाको बोटमा रुपियाँ। त्यो भनेको चाहिँ के रहेछ भन्दाखेरि पत्ती टिप्नु क्या त, चियाको पत्ती टिप्दाखेरि त्यो रुपियाँ आउँदैन नि त, रुपियाँ आउने।
पैसा आउने भयो।
र ब्रिटिसर्सहरूले टी गार्डन्सहरू बनाइसकेपछि उनीहरूलाई म्याक्सिमम् लेबर्सहरू चाहिएको हुनाले धेरै नेपालबाट त्यहाँ गएर बसोबासो गरेर आफ्नो त्यहीँ आफ्नो समाज साम्राज्य त्यहीँ बनाए। अनि कतिपय नेपालीहरूलाई चाहिँ कुन राजाको पालामा मलाई थाहा छैन, गोर्खाबाट माटोलाई चिन्ने, माटो चिन्ने जाति भनेर खोज्दै भुटानको राजाले माटो चिन्ने जाति र माटोलाई माया गर्ने जाति भनेर चाहिँ नेपालीलाई देखेर गोर्खाबाट मागेर लगेको रहेछ 20-25 घर है, उनीहरूले भुटान बनाएको रहेछन्। अनि त्यसो गर्दाखेरि नेपाली संसारको हरेक कुनामा यसरी छरिएर बसेका छन् र नेपाल सम्झिँदाखेरि नेपाल भन्दैनन् क्या त, नेपाल मिठो पाराले भन्छन् है। र यो त्यो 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 देश नि एकदम नै समृद्ध होस् भन्ने चाहना सबैको छ। जहाँ नेपालदेखि बाहिर जाने बित्तिकै मैले फिल गरेको है, हेर्नुहोस् है, हुन त सन्दर्भदेखि बाहिर होला, तर
हजुर। होइन, ठिक छ सर, एकदमै रमाइलो लागिरहेछ सर मलाई।
यहाँ तपाईँ के कसमा पर्नुभयो? म त छेत्री, म त बाहुन, म त के, म त परियार, म त यो विक है, म लिम्बू, राई, यस्तै म त सोद्धाखेरि त्यही हुन्छ।
हो।
अनि पार्टी चाहिँ अन्त कङ्ग्रेस। अब आफ्नो आफ्नो पार्टीको नाम, यसरी पहिचान हाम्रो यस्तो हुँदो रहेछ कि त।
छुट्टै छुट्टै हुन्छ नेपालभित्र चाहिँ हो।
हजुर। अनि नेपाली प्रायले भन्दैनन् यहाँभित्र है, भन्दैनन्।
भन्दैन।
तर नेपाल बोर्डर क्रस गरेर बाहिर निस्किने बित्तिकै कसैले सोध्यो भने आप कौन है? म नेपाली हुँ भन्दा रहेछन् क्या त। अनि पहिचान चाहिँ आफ्नो नेपाली भएर चाहिँ बाहिर पुगेर मात्रै फिल गर्दा रहेछन्।
अझ बढी माया पनि फेरि उतै गएपछि लाग्छ सर है,
उता गएपछि फेरि आफ्नो ठाउँको माया त डेफिनेटली लाग्छ।
बढी माया लाग्छ
र मैले सानोदेखि देखेको कालिम्पोङमा सामूहिक जमरा राख्छन् क्या त।
दसैँमा।
यो जमरा नौरथा लागेपछि जमरा राख्छन्।
हजुर,
सबै गाउँ गाउँबाट पाथीमा थुन्चेमा अन्न ल्याएर ठुलो ग्राउन्डमा जमरा राख्ने गर्छन्। त्यहाँ एकदम व्रत बसेर त्यो पानी चढाउने सबै सम्पूर्ण गरेर अष्टमीको दिन त्यसलाई बलि चढाएर त्यसपछि जमरा वितरण गरिन्छ अष्टमी नवमीमा प्रथा।
यो चाहिँ प्रथै हो कालिम्पोङतिरको। ओके,
अनि तर जमरा वितरण गर्दाखेरि चाहिँ पहिला सबै सृष्टिकर्ता देवी देवदेवता सबैलाई सिमे भूमे जम्मैलाई चढाउँछन्। सबैलाई चढाएपछि अनि मनुष्य योनिमा आइपुग्छ नि त। मनुष्य योनिमा चढाउने प्रथम चाहिँ राजा रानीलाई चढाउँछन् क्या त। अब होइन, नेपालको राजा रानीलाई, राजा रानीलाई, नेपालको राजा रानीलाई चढाउँछन्।
नेपालको राजा रानीलाई कि उता के? ए ओके ओके।
अब प्रेसिडेन्ट अफ इन्डियालाई चढाउनु पर्ने नि हेर्दा त होइन र।
कालिम्पोङमा हो
तर मैले त्यो फिलिङ छ।
है,
र हामी सबैको मनमा कस्तो हुन्छ भने बाहिर गएर सम्पन्न बसेका त छन्, कति सम्पन्न छन्। पहिला चाहिँ पैसा कमाएर फर्किन्थे, अहिले सबै देशलाई मेन पावर चाहिएको छ र लेबोरियस मेन पावर चाहिएको छ।
अहिले त चान्सै छैन। चाहिएको छ।
नेपाली जहिले पनि जहाँ पनि गए पनि लेबोरियस हुन्छ, मेहनत गर्छ। र उतैको सिटिजनसिप दिनु थालेपछि धेरै ठुलो खाल्डो हुनु थालेको थियो। अनि त्यसमा मैले त्यही भन्नु खोजेको कि पहाड फिल्ममा त्यही छ कि त्यहाँ कसैले उसलाई सोध्छ कि तँ किन यहाँ आएको, आफ्नो गाउँ छोडेर किन आएको, देश छोडेर किन आएको भन्दा अब देशमा हाम्रो लागि माहौल नै भएन भन्छ।
यो पहाड फिल्म पनि त्यही।
अन्त घरमा को को छोडेर आएको छस् भन्दाखेरि दुई बुढाबुढी बाबा आमा छन्, मेरो मिसेस छ, सानो एकजना छोरा छ भन्छ। अच्छा, त माहौल त्यो बुढाबुढी, तेरो वाइफ र तेरो बच्चाले बनाइदिनु होइन, माहौल तिनीहरूले बनाएपछि अन्त तँ फर्किन्छस् कि के भन्दाखेरि माहौल युथले नै बनाउनु पर्छ।
बनाउने। राइट, युथले बनाउनु पर्ने हो। राइट,
अफकोर्स मेच्योर्ड मानिसहरूको अनुभव लिनुपर्छ, उनीहरूको अनुभव लिनुपर्छ र तिमीहरूको पावर, त्यो दुईटा मिल्यो भने माहौल बदलिनु समय नै लाग्दैन।
हो।
अनि माहौल बदलिसकेपछि आफ्नै देशमा गएर रमाउनु कसलाई मन पर्दैन र? यो भन्नु खोजेको। अब समाज बदली गर्नु त डेफिनेटली हामी आएको पनि होइन, गर्नु पनि सक्दैनौँ, तर सजेसन चाहिँ भन्नु सक्छौँ, यसो गर्दा कसो होला भन्ने।
तर फिल्ममा चाहिँ यस्ता चिजहरू चाहिँ देखाएको छ।
यो यस्तो के चिजहरू छन्, यस्ता कुराहरू छन्।
जस्तो मैले अघि टिजर पनि हेरेँ, हजुरले कास्टिङ हजुरले गर्नुभयो मुभीको
या हजुर हजुर हजुर।
है? किनकि बिग बिग नेम्सहरू छन् त्यो फिल्ममा। विपिन दाई भयो, हाम्रो रविन दाई छ, प्रियङ्का कार्कीजी पनि हुनुहुन्छ, मदन दाई हुनुहुन्छ।
अँ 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 हो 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 मदनजी,
मदन दाईसँग त हजुरले त बलिदान
बलिदान पछि हामीले यसमा यो गऱ्यौँ, यसमा यो गऱ्यौँ, धेरै ठुलो।
त्यत्रो वर्ष ग्याप लाग्यो सर है।
सुनिलसँग पनि मेरो लामो ग्याप भयो क्या त।
ओहो, अरे सुनिल सर चिनोमा
राको ए भने चिनोमा हामी सँगै गऱ्यौँ, त्यसपछि बिचमा अब भेटघाट चलि नै रह्यो। अनि यसपालि मैले यो बनाउँदाखेरि सुनिल एउटा रोल छ, अलिकति डिफिकल्ट रोल भन्दा कस्तो डिफिकल्ट, बाहिर हेर्दा चाहिँ साँड एकदम बाघ जस्तो मान्छे, भित्रबाट एकदम डरपोक मान्छे, उसको एउटा क्यारेक्टर छ, गर्ने चलो करे जाउँ न त गरौँ भनेर गऱ्यौँ। तर साह्रो मनमा एकदम नमिठो लाग्छ क्या त कि फर्स्ट फिल्ममा हामी सँगै गऱ्यौँ, मसँग उसको फर्स्ट फिल्म भयो, अनि मेरो यो लास्ट फिल्म त डेफिनेटली मसँगको लास्ट फिल्म भयो उसको लागि।
सम्झिँदा तपाईँसँगको चाहिँ लास्ट फिल्म भयो।
त्यो नहोस् भन्ने, कसैलाई पनि यस्तो नहोस् पनि। तर उनीहरूको फ्यामिलीहरू आएको थिए, साथीभाइहरू उनलाई, तर उसलाई जुन प्रेम, जुन स्नेह, जुन इज्जतले बिदा गरे, त्यो चाहिँ सबैको मन छोएको छ क्या त।
एकदमै उहाँको त।
एकदम नै।
हजुरको चाहिँ बम्बईदेखिको चिनजान थियो कि?
1981देखि हामी।
बम्बईबाटै नै?
बम्बईबाटै।
उहाँ पनि स्ट्रगलिङ फेजमा, हजुर पनि स्ट्रगलिङ फेजमा हुनुहुन्थ्यो।
स्ट्रगलको फेसमा त्यति बेला मैले योभन्दा पहिला चाहिँ अन्यायको लागि बोलाएको थिएँ मैले, तर उसको एउटा हिन्दी फिल्म चलिरहेको थियो त्यति बेला, आउनु सकेन। पछि यो चिनोको लागि चाहिँ त्यही झट्ट याद त आएन, हाम्रो शिवश्रेष्ठ भाइले पो त लु सुनिल थापालाई बोलाउँ भनेर म झट्ट दिमागमा यस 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 बोलाउँ बोलाउँ।
त्यति बेला ठुलो कलाकार भइसक्नु भएको थियो सुनिल दाई।
राम्रो कलाकार भइसक्यो, इस्टाब्लिस भइसकेको।
इन्डियामा खेलेको यताउता।
अनि
कसरी सम्झिनुहुन्छ सुनिल सरलाई चाहिँ अहिले? As a friend, as a brother कस्तो हुनुहुन्थ्यो उहाँ तपाईँसँग?
Very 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 emotional friend, very emotional friend. अनि यो सुनिलको एउटा बच्चा जस्तो थियो, बाहिर जति खुङ्खार थियो नि हेर्दाखेरि, भित्र एकदम नै बच्चा जस्तो थियो। किनकि हामी बम्बईको मान्छेहरूलाई प्राण साहब जस्तो ठुलो भिलेन, त्यति माथि लेभलको भिलेन त अहिलेसम्म जन्मिएको पनि छैन है। उनको जुन चाहिँ स्टाइल र उहाँले के गर्नुहुन्थ्यो भने, "You have to be a very good man to act as a bad man" भन्नुहुन्थ्यो क्या। र Sunil was a very very good man, he used to act as a bad man.
मनदेखि चाहिँ एकदमै काइन्ड, हम्बल है।
एकदम बच्चा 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 बच्चा, एकदम नै बच्चा, एकदम नै बच्चा।
स्ट्रगलिङ डेजको के किस्साहरू याद छ हजुरलाई उहाँसँगको?
उसले मैले अरूभन्दा पनि कस्तो लाग्छ भने कहिलेकाहीँ मैले सुन्छु कि त सुनिल थापालाई उता काम नभएर यता आएको हो कि क्या हो भनेको म त्यो कुरा काटेको पनि सुनिरहन्छु।
बिचरा।
तर अब त्यहीँ फट्ट जवाब दिनु, किन जवाब दिनु? तर यस्तो कार्यक्रमहरूमा भन्ने गर्छु, सुनिल थापाको एउटा एकदम इमोसनल रिलेसन नेपालसित, अनि सकेसम्म नेपाली फिल्मको लागि आउने गर्थ्यो। हिन्दी फिल्ममा राम्रो राम्रो फिल्महरूमा चान्स पाउँथ्यो उसले, गरिरहेको थियो, तर नेपाली फिल्मको लागि चाहिँ फर्स्ट प्रायोरिटी नेपाली फिल्मलाई नै दिन्थ्यो उसले नि।
देशलाई माया है।
एकदम एकदम त्यो अर्कै किसिमको थियो त्यो सुनिल। अब कस्तो हुन्छ भने गए, अब गए कि गएन जस्तो लाग्छ अहिले पनि।
अझै पनि है सर?
त्यही त, त्यही त।
हजुरहरू त धेरै।
अब झन् फिल कस्तो हुन्छ भने म एडिटिङ गर्दा उसको सिनहरू एडिटिङ गरिरहेको हुन्छु, डबिङ गर्दाखेरि उसको सिनहरू डबिङ गरिरहेको हुन्छु।
त।
अनि अब एउटा के हुन्छ भने ऊ गइसकेपछिको उसलाई के गर्ने त, उसको ट्रिब्युटमा के गर्ने, कसो गर्ने। मलाई कस्तो लाग्छ भने ऊ मऱ्यो भनेर सम्झिरहनु मन लाग्दैन क्या त, ऊ छ भनेर सम्झिरहनु मन लाग्छ।
राम्रो।
Yeah, he was a good friend, good friend, yeah.
Sir हजुर जस्तै अहिले त यो कति वर्षपछिको हजुरको मुभी हो यो पहाड?
पहाड झन्डै 7-8, 6-7 वर्ष भयो होला हौ।
6-7 वर्षपछिको कमब्याक। हजुर काम भनेपछि चाहिँ दिनरात नहेर्ने मान्छे हुनुहुँदो रहेछ। अघि पनि एकछिन कुरा गरेँ, सुतेकै छैन भाइ, म 3 घन्टा सुतेछु भने जस्तो कुरा गर्नुहुन्छ।
ए हो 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 हो
अहिलेको केटाहरूले सक्छन् तपाईँसँग काम गर्न?
खै त्यो
किन अहिले केटाहरूलाई त फेरि अलिकति रेस्ट चाहिन्छ।
हो, रेस्ट चाहिन्छ भन्छ न, रेस्ट चाहिन्छ भन्छ।
हजुर चाहिँ दिनरात तपाईँ
तर मेरो माइन्डमा एउटा पसेको कस्तो छ भने नि, मेरो एउटा रेकर्ड छ बम्बेमा 72 आवर्स काम गरेको क्या त, नन स्टप काम गरेको।
हजुर नन स्टप। वाउ वाउ।
र खासमा त्यो चाहिँ कस्तो थियो भने म बहिनीको बिहेमा आउनु थियो र बम्बेबाट आउँदाखेरि केही पैसा लिएरै आउनु थियो। बहिनीको बिहेमा भनेपछि अब बम्बेमा काम गर्दै गरेकोबाट दाईबाट त केही न केही एक्सपेक्ट हुन्छ पनि।
आशा हुन्छ नि।
अनि अब तर त्यहाँ चाहिँ मैले काम गर्नु, मलाई त्यो प्रड्युसरले के भन्यो भने पर्सि मेरो रिरेकर्डिङ छ, मलाई यो यतिवटा ट्र्याक्सहरू बनाएर दिस् भने चाहिँ म तँलाई राम्रो पैसा दिन्छु भनेको हुनाले म त्यो कामको लागि लगातार काम गरेको गरेकै गरेको गरेकै। अनि मेरो गुरु हुनुहुन्थ्यो कमलाकर कारखानिस, ऊ 82 इयर्सको थियो। ऊ पनि सँगसँगै गरिरहेको थियो फेरि।
72 घन्टासम्म हजुरसँगै?
72 घन्टा। यो बिचबिचमा सुत्थ्यो ऊ। बिचबिच अब बुढा मान्छेलाई सुत्नु दिन्थ्यो।
निन्द्रा लागिहाल्छ फेरि यतिकै बजी।
यस्तो काउचमा गएर एकछिन फेरि उठेर फेरि क्या हो रहा है, कितना हो रहा है, क्या है, कौन सा रिल चल रहा है भन्दै उठ्नुहुन्थ्यो है। अनि अब 70 घन्टा, 70-71 घन्टा भएको थियो होला, एकदमै थाकेछु म पनि, झ्याप झ्याप निन्द्रा लाग्न थाल्यो। अनि दादालाई भने, दादा थोडी देर सो जाउँ क्या भने। अब मैले प्रमिस गरेको छु अब भोलि के अरे रिरेकर्डिङको लागि।
72 घन्टा दिनुपर्छ भन्ने टाइपको।
अन्त सो जाउँ क्या थोडी देर, कितना है भन्दाखेरि अब 1.5-2 घन्टाको काम अझै बाँकी छ भनेर भन्दाखेरि, काम खतम करो, मौत के बाद तो सोना ही सोना है सड्ने तक, होइन? त्योले त म जिरिङ्ग भएछु क्या त। मौत के बाद तो सोना ही सोना है सड्ने तक, जब तक जिन्दगी है काम करो।
अहिले काम गरौँ भने जस्तो।
अनि त्यो पस्यो क्या भाइ मजाले। अब त्यो यो मेरो बाणीमा त्यति ताकत छैन क्या, मैले त्यति ताकतले भन्नु सकिनँ, तर उसको बाणीमा ताकत थियो क्या त, उसले बोल्दाखेरि सट्टै पस्यो।
झसङ्गै भयो होला हजुरलाई।
सो एन्ड गरेँ त्यो काम, सकेपछि अनि त्यो बानी भएको छ।
तर त्यो वर्क कल्चर फेरि नेपालमा त्यस्तो चाहिँ छैन फेरि बम्बईमा जतिको
नेपालमा पनि दुई चारजना भाइ बहिनीहरू देख्छु अहिले एकदम पागल जस्तो काम गरेको चाहिँ छन्, दुई चार एकदम नै छन्, एकदमै छन्।
एकदमै डेडिकेटेड भएर है।
अहिले म जुन चाहिँ जहाँ काम गर्दैछु त्यहाँ दुईजना भाइहरू एकदम नै मसँगै होल नाइट खटिरहेछन् उनीहरू पनि।
हजुर हजुर।
अनि त्यो देख्दाखेरि चाहिँ अब कतिजना छन्, तर प्रायः प्रायः चाहिँ मलाई थाक्छन्, मतलब थाक्छन्। अब कस्तो हुन्छ भने अब खानापिना त्यस्तै हो, अब फिजिकल स्ट्रेन्थ, अन्त अब कतिजना चाहिँ खाना मात्रै होइन पिना पनि गर्छन्।
पिनाले नि बिगारेको धेरै छ सर है, पिनाले पनि धेरै बिगारेको छन् चाहिँ यता पनि हो, त्यो कुरा पनि छ।
त्यो पिनाले पनि अलिकति बिगार्छ।
हजुर चाहिँ साह्रै प्यासनेट मुभीको लागि,
या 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 एकदम न एकदम मुभी।
साह्रै प्यासनेट सर है मुभी भनेपछि। सो अलिकति तपाईँको बाल्यकालतिर जाउँ न। हजुर त अघि भन्नु आर्मीमा हुनुहुन्थ्यो तपाईँ पहिला सुरुमा,
यस, बेसिक ट्रेनिङ गरेको आर्मीको बेसिक ट्रेनिङ गरेको।
आर्मीमा चाहिँ बेसिक ट्रेनिङ गर्नुभयो कालिम्पोङमै हुँदाखेरि।
हजुर हजुर, कालिम्पोङ।
मुभीतिर चाहिँ कसरी सर हजुरको, किनकि
मुभी खै इनर कन्सियसमा कता कता मुभी पसेको रहेछ, I don't know कुन के चिजले।
के चिजले चाहिँ थाहा छैन।
मैले गाउँमा बारीमा मकै छर्ने बेलामा खेत जोतिसकेको हुन्छ, त्यति बेला डल्ला फोर्छौँ नि हामी, डल्ला फुटाउनु भन्छौँ। डल्ला फुटाएर त्यसपछि मल छरेर त्यो माथि मकै छरिन्छ है।
मल छ हो
अनि डल्ला फुटाउँदै जाँदाखेरि मलाई अहिले त नानी अहिलेको भाइ बहिनीहरूले त्यो फिल्मको टुक्रा देखेको छैनन् क्या, फिल्म हुन्थ्यो पहिला चाहिँ रिलमा, त्यो रिलबाट एउटा फिल्मको टुक्रा मेरो एउटा डल्ला फुटाउँदा त्यो रिलको टुक्रा भेटेँ मैले है।
त्यो रिलमा हुने हो। ए हो र, इन्ट्रेस्टिङ।
अनि त्यो रिलको टुक्रा खेलाइबसेँ मैले नि।
हजुरलाई थाहा थिएन होला त्यो के हो भन्ने, कि थाहा थियो हजुरलाई?
अन्त होइन थाहा छ, त्यो त एकदम राम्रोसँग थाहा छ फिल्म हो यो भनेर।
ए थाहा थियो, ए ओके, ए ओके ओके।
अन्त ट्राई गरेँ मैले यसो धोएर, त्यो को हो, धर्मेन्द्र हो कि है, त्यो चिनिनँ, चिन्नु चाहिँ चिनिनँ। तर फेरि मनमा के लाग्यो भने
हजुर,
यो 2000 किलोमिटर टाढो बम्बईमा बनेको चिज हो यो, यो कालिम्पोङको गैरी गाउँको एउटा खेतमा डल्लामा कसरी आयो यो है।
एउटा खेतको डल्लामा
है त्यो डिलमा बसेर एकछिन सोचेँ, राखेँ मैले।
यो पनि अचम्म कुरा हो फेरि है।
फेरि कता कता निमन्त्रणा पत्र जस्तो पनि लाग्न थाल्यो मलाई त क्या त, बोलाएको बोलाएको पो हो कि।
यो सङ्केत दिइरहेछ भन्ने टाइपको।
अनि हो
ओहो है सर, त्यो लेभलमा त हो नि। अन्त
अनि फेरि म त्यो जमानाको कुरा गर्दैछु, हाम्रो गाउँमा सिर्फ 3वटा घरमा मात्रै रेडियो थियो।
रेडियो टिभीको त कहाँ हो कहाँ हो।
टिभी त त्यो कल्पनाको त्यो बाहिर, रेडियो पनि त्यो ड्राई सेलले चल्ने क्या त, ठुलो रेडियो, अनि त्यसको एन्टेना चाहिँ भलिबलको नेट जस्तो हुन्थ्यो।
ड्राई सेल भन्नु सर।
अनि त्यो जसको घरमा रेडियो हुन्थ्यो नि त्यो चाहिँ एन्टेना चाहिँ एकदम ठुलो बाँसमा लाउँथ्यो क्या, ताकि सबले हेरोस् कि मेरो घरमा रेडियो छ भनेर है।
ए अँ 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 अँ
अन्त
एकदमै त्यो धनीहरूको घरमा मात्र हुने चिज।
एकदम धनीको रेडियो भएको घरमा चाहिँ हुने खानेको घर है है।
ए हुने खानेको घर भने जस्तो।
अनि त्यो दिदीहरू बात मार्दै अगाडि गएको मैले सुनेको त्यति बेला, अझै स्टिल I remember. मेरो घर त, ए मेरो बिहा त रेडियो भएको घरमा हुँदिन नि,
है, त्यस्तो रेडियो भनेर त्यस्तो चिज त्यति बेला है।
गीत सुन्न पाइन्थ्यो त्यस्तो त्यो टाइमको कुरा गरेको मैले है।
यो 19 कतिको कुरा हजुर, यो 1960तिरकै होला।
62, 1962 है, त्यसको कुरा 61, 62को कुरा गरेको मैले।
आम्मामामामामामा।
एन्ड अब
सिनेमा हल थियो र सर हजुरहरूको?
थियो, सिनेमा हल थियो, सिनेमा हल थियो।
सिनेमा हल चाहिँ थियो
कञ्चन हल र नोभेल्टी हल भन्ने दुईवटा सिनेमा हल थियो। एकदम त्यो सिनेमाको लागि त पागल नि हामी त।
है।
र जसले हाम्रो गाउँमा फर्स्ट सो हेरेर आउँथ्यो त्यो चाहिँ गाउँको हिरो नै हुन्थ्यो फेरि क्या त है। फल्ना फिल्म हेरिस् भन्दा अँ हेरेँ, ओहो सबजना गरम गुरुम जम्मा भएर कहानी सुन्नुको लागि।
कहानी सुन्नलाई,
त्यहाँदेखि यस्तो हुन्छ, त्यहाँदेखि हिरोले त हामी पनि मक्ख परेर सुन्थ्यौँ है।
है। त्यो भिजुअलाइज हुन्थ्यो होला है सर, पुरा हिरोले यसरी हान्यो होला, त्यसरी हान्यो होला।
अनि अब हान्यो होला, उसरी गर्यो होला, के गर्यो होला, कसो गर्यो होला। अनि स्कुल जाँदाखेरि बाहिर यसो त्यो फिल्म हलको बाहिर त्यो ढोकामा यसो कान थापेर सुन्थ्यौँ क्या डायलगहरू, भित्र डाङ डाङ डुङ डुङ फाइटको सिनहरू, कुट्दैछ कुट्दैछ भन्दै।
ए मैले दर्पण छाया हेरे जस्तो भयो हजुरलाई पनि।
एनिवे, अनि त्यसपछि आमाले आशीर्वाद दिँदाखेरि चाहिँ जहिले पनि राजाले चिन्ने र प्रजाले जान्ने हुनु भन्नुहुन्थ्यो क्या त। राजाले चिन्ने, किन उनीहरू त नेपालको राजा, उहाँको लागि राजाले चिन्ने र प्रजाले जान्ने हुनु।
हजुर,
अनि अब कता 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 त्यो थट्सहरू पसेको पनि होला, पस्यो।
सबकन्सियसली हजुरको दिमागमा गएँ।
अनि कि त एक्स्ट्राअर्डिनेरी मान्छे भएर जन्मिनु पर्यो सबैले चिन्ने त, हामी त एकदम नै साधारण, त्यो पनि गाउँ बस्तीको केटो, अन्त कहाँ चिन्ने र कसले जान्ने र भन्ने त्यो आशीर्वाद चाहिँ थियो।
यो आशीर्वाद यत्तिकै दिया होला आमाले जस्तो लाग्थ्यो होला हजुरलाई त्यति बेला चाहिँ।
अनिखेरि बिस्तारो बिस्तारो त्यो थट प्रोसेस भइरह्यो क्या फिल्ममा जाने थट। र क्लास 7 या 8 हुँदाखेरि मलाई टिचरले भन्नुभयो, मतलब सबैलाई सोध्नुभयो, एम्बिसन, तिमीहरूको सबैको एम्बिसन भन्, किन पढेको तिमीहरू फिल्म, यो पढाइ तिमीहरू किन गरिरहेको भन्दाखेरि पढ्नुपर्छ र पढेको हो है, पढ्नुपर्छ, अन्त के हुनुको लागि पढेको भन्दाखेरि त्यति बेला मलाई फर्स्ट टाइम रियलाइज भएको कि सरले अन्त ए उद्देश्य हुनुपर्दो रहेछ पढ्ने पनि, अन्त भन्ने पनि उद्देश्य।
पढाइ किन गरिरहेछ भन्ने टाइपको हजुरहरूको जवाब चाहिँ। पढेर के भन्नुपर्छ भन्ने टाइपको।
2 दिन समय दिनुभयो बिसी सरले। अनि तेस्रो दिन सोध्नुभयो सबैलाई, कसैले डक्टर, कसैले इन्जिनियर, कसैले पुलिस अफिसर, कसैले आर्मी अफिसर भने सबैले। कतिजनाले के भने ए यस्तो पनि हुँदो रहेछ भन्ने पनि थाहा पायौँ। र त्यति बेला एकजनाले क्याटरिङ पनि भनेको सुनेको छु मैले क्या त, I want क्याटरिङ सिक्नु चाहन्छु पनि भनेको छु त्यो।
catering service खोल्ने ए हो र, हो नि, त्यति बेला ठुलै राम्रै काम थियो कि सर त्यो।
अन्त होइन, अब त्यो हाम्रो लागि त यो भात पकाउने काम के को काम भनेको त होइन, अनि हो अन्त के सिक्नु भात पकाउनु त। अनि अब त्यो पनि थियो। मलाई सोद्धाखेरि चाहिँ मेरो मुखबाट फुत्तै निस्क्यो क्या, I want to join films sir भने मैले। भन्ने बित्तिकै त पुरा क्लास त बम पड्केको जस्तो हाँस्यो क्या त, गला ल ल ल ल ल हाँस्यो, हुरुक्कै भयो सबजना। अन्त खिल्ली नै उडायो नि।
खिल्ली उडाए जस्तो भयो।
अन्त सरले राम्रो हेर्नुभयो मलाई, are you serious भन्दा यस सर भने। ओके, अन्त चुप लाग भने अरूलाई केटाहरूलाई हप्काउनु भयो सरले।
सरले चाहिँ विश्वास गर्नुभयो हजुरको कुरामा?
सरले के भन्नुभयो भने, हेर इन्जिनियरिङको लागि कहाँ कसरी जानु त्यो हामी गाइड गर्नु सक्छौँ, मेडिकल कहाँ कसरी जानु त्यो we can guide you people, जो जसलाई आर्मी अफिसरलाई यसरी जानु हामीले गाइड गर्नु सक्छौँ। फिल्ममा कसरी जान्छ, कसरी एन्ट्री गर्छ, we can't guide you, किनभने हामीलाई त्यो फिल्ड नै थाहा छैन।
आइडिया छैन।
र तँलाई you have to find your own way to enter film industry I think भन्नुभयो। अनि अब सरलाई सोध्ने त प्रश्नै आएन त्यसपछि है, अब भनी त हाल्ने ठिकै छ भन्नु।
त्यति बेला नि त हजुरलाई विश्वास थियो कि
अन्त होइन, मतलब जान्छु भन्ने त थियो, कसरी जानु अब त्यहाँबाट सिलगढी आउने त्यत्रो टाढो, त्यहाँदेखि कलकत्ता, त्यहाँदेखि बम्बई त कता हो कता।
थियो, तर कसरी के कहाँबाट चाहिँ बम्बई 2000 किलोमिटर पर, बम्बई कहाँ हो कहाँ हो।
सो अन्त त्यसको भोलिपल्टदेखि चाहिँ मेरो साथीहरूले जुन ऱ्यागिङ गरेको छन् मलाई है,
खुब भन्छस्।
ए धर्मेन्द्र यता आइज त है, तँ त भोलि धर्मेन्द्रै हुनु जानु है। अनि अन्त त्यो धर्मेन्द्र हुने कि जितेन्द्र हुने हो है, पुरै ऱ्यागिङ।
धर्मेन्द्र यता आइज भन्ने ऱ्यागिङ पुरै चल्दैछ।
अन्त अब बिस्तारै हिँड्यो भने ऊ हिँड्नु सिक्दैछ है यसले भने है, अलिक छिटो भने ल ल ठिक छ यसले हिँड्नु।
ए
अन्त
ऱ्यागिङ चाहिँ जस मिठै ऱ्यागिङ भेट्नुभएको छ हजुरले पनि।
पुरै ऱ्यागिङ गरेँ। त्यसपछि कलेज सकियो, कलेज सकेपछि अनि जोइन गरेर बेसिक ट्रेनिङ सक्यो। पछि फर्केपछि अनिखेरि आर्मीको, अनि फर्केपछि थटमा चाहिँ कहीँ न कहीँ कसै न कसैबाट फिल्म लाइन जान पाए हुन्थ्यो भन्दाखेरि चाहिँ सिक्किममा सेन्ट्रल वाटर एन्ड पावर कमिसनमा काम गर्दै गर्दाखेरि चाहिँ एउटा सुटिङको युनिट आयो, रोमियो इन सिक्किम भन्ने फिल्म।
बेसिक ट्रेनिङ भनेको आर्मीको? हजुर हजुर।
त्यो उहाँकै प्रड्युसर थियो, नेपाली प्रोड्युसर, रोमियो Feature film.
बलिउड फिल्मै हो? बलिउड फिल्मै कि?
त्यहाँ क्यामराम्यानहरू देखेँ, डाइरेक्टर देखेँ, उनीहरूको त्यो काम गराइहरू देखेँ। म त के गरेको गरेको, अब उनीहरूले घरि कट भन्छ, एक्सन भन्छ, के भन्छ है, त्यो के भनेको होला।
रणभुल्लो भन्नु होला तपाईँ त।
फेरि अलिकति यसो आउँछ, कट भन्छ, ओके, थप्पडी पनि मार्छन् है। अन्त गीतको हेर्नु पाए हुन्थ्यो भन्ने थियो, गीत चाहिँ भएन त्यो है। पछि त्यहाँको त्यो क्यामराम्यानसँग मैले दोस्ती यारी, उसले ड्रिङ्क गर्दो रहेछ, अन्त मैले त्यहाँ सिक्किमको राम्रो ड्रिङ्क लगेर दिएँ। अन्त त्यसपछि हेलो हाई सुरु भयो, डेली जान्थेँ, भेट्थेँ। एक दिन मैले उसलाई के भने I want to join, मुझे फिल्म लाइन में आना है भन्दाखेरि एक क्वेसन, एक सवाल है, उसका जवाब दो, पता चल जाएगा भने। हाँ जी बोलिए। फिल्म लाइन में फना हो सकते हो भनेर यही शब्द, फना भन्ने शब्द चाहिँ मलाई थाहा थियो। म त टोटली रुइन हुन सक्छस् त, फिल्म लाइनमा गएर केही भएनस् भने मट्टी मतलब धुलो हुन सक्छस् त, फना हुन सक्छस्,
जिउ जाने अर्पण गर्ने।
सम्पूर्ण दिनु सक्छस् भन्दाखेरि सोच के जवाब दो भने उसले, क्या सोचना, हाँ भने मैले कन्फिडेन्टली, हाँ बिल्कुल, तो आ जाओ, फिर सिक्किम में क्या कर रहा है, बॉम्बे आ जाओ। अन्त यहाँ रह के कुछ नहीं, मतलब अगर आना है और इतना कॉन्फिडेंस है तो आ जाओ बॉम्बे, और आते वक्त सिर्फ 500 रुपये लेके आना, उससे ज़्यादा नहीं, हाँ सिर्फ 500।
500 रुपियाँ आइडिया के थियो? 500 रुपियाँ चाहिँ
अन्त 500 रुपियाँ त्यो अहिले ज्यादा चाहिँ ज्यादा कति 5000 हुन्थ्यो होला त्यति बेलाको।
त्यति बेला चाहिँ
500 रुपियाँ बोकेर बाबा आमालाई राम्रो सम्झाएँ मैले।
त्यति बेला मान्नुहुन्थ्यो र मतलब के थियो त्यो रेपुटेसन के थियो मुभीको लागि त्यति बेला चाहिँ?
राम्रो नि हो मुभी भनेपछि त एकदम नै राम्रो नि मुभी त्यो।
ए राम्रै हुन्थ्यो।
अनि मलाई स्टिल I remember त्यो फिल्म लाइनमा जाने अन्त के हुनु जाने, अन्त हिरो हो। अन्त फेरि आमालाई सोध्थेँ नि त, आमा त्यो धर्मेन्द्र ह्यान्डसम कि म ह्यान्डसम भन्थेँ क्या त।
फेरि आमाको लागि त छोरै ह्यान्डसम।
अन्त तँ ह्यान्डसम नि भन्नुहुन्थ्यो क्या त। अनि अन्त त्यसो भए त आमाले, आमा कहाँ ढाँट्छ नि त, अन्त म जान्छु नि हिरो हुनु भनेर। अनि हिरो हुनु आएको बम्बे है। उहाँ पुगेपछि
हजुरलाई के संसार हुन्छ थाहै थिएन होला बम्बईमा त, जिरो नलेज थियो होला तपाईँलाई, स्ट्रगल के हो।
जिरो नलेज। मलाई त त्यो मेरिन ड्राइभ्सको फोटो देख्थेँ क्या, क्विन्स नेक्लेस भनेर लेखेको है, त्यो फोटोग्राफ्सहरू, बम्बेको फोटोग्राफ्सहरू।
ए
अन्त म के सम्झिन्थेँ भने बम्बे चाहिँ सुन्दर त्यस्तै हुन्छ होला र कालिम्पोङ जस्तै शीतल हुन्छ होला सोच्थेँ क्या त। उहाँ पुगेपछि त्यो जुन चाहिँ भावर गर्मी भएर नि त्यो कताको नेक्लेस न कताको के तर तर पसिना है।
बिचरा।
अनि नेपाली बोल्ने कोही छैन, त्यो एउटा साथीको घरमा सेल्टर लिएर त बसेँ मैले, तर नेपाली बोल्ने कोही छैन, हिन्दी जिब्रो बटारी बटारी भए पनि हिन्दी नै मात्रै बोल्नुपर्ने, अलिकति इङ्ग्लिस बोल्दो रहेछन् र त्यो अलिकति सजिलो थियो।
हजुर सजिलो भयो हजुरलाई।
अनि नेपाली मैले यो पहाडमा पनि हालेको छु यो पञ्च, मैले त्यति बेला भोगेको कतिवटा कुराहरू यो पहाडमा मैले राखेको छु।
हिँड्दै थिएँ, दाजु भन्यो, हजुर तपाईँ नेपाली भनेर फर्केर हेरेको त त्यो ठेलागाडी हुन्छ नि, हो त्यो आउँदा पछाडिबाट त्यसले बाजु भनेको रहेछ क्या त है। अन्त तपाईँ नेपाली बाजु, अबे बाजु बोला, बाजु बाजु से हाट भन्दै गयो त्यो त है। थुक्क सर दाजु भनेको सुने।
त्यस्तो गाह्रो हुन्थ्यो सर नेपाली भाषा?
अनि नेपाली भाषा पाउँदै थिए एक्चुली रहेछन्,
तर जुन फिल्डको लागि
होइन, त्यो नेपाली फिल्म इन्डस्ट्रीमा पनि रहेछन्, तर चिनिँदैन थियो नि त। अब कसैको हो कि होइन कि, बोल्नु कि नबोल्नु कि, हो कि होइन कि, हो त्यस्तो हुन्थ्यो।
सिधै बोल्नु कि नबोल्नु
र पछि पछि बिस्तारै बिस्तारै नेपाली दाजुभाइ चिनिँदै गयो एउटा। त्यसपछि नेपाली महासङ्घ बन्यो। महासङ्घ बनेपछि चाहिँ थुप्रो नेपालीहरू त्यहाँ जम्मा हुन थाले, चिन्न थाले, अनि रमाइलो हुन्थ्यो। र म एडिटिङ गर्ने मेरो रुम नम्बर 7 र एकजना रुम नम्बर 8मा हुनुहुन्थ्यो।
हजुरले एडिटिङबाट सुरु गर्नुभयो?
होइन, म त पहिला फर्स्ट म गएपछि मेकअप पहिला चाहिँ म हिरोको लागि नै ट्राई गरेँ।
स्ट्रगलको हिरोको लागि ट्राई गर्नुभयो?
हिरोको लागि दुई चारवटा अफिसमा गएँ।
अडिसनै हुन्थ्यो सर अहिलेको जस्तो प्रपर त्यति बेला नि?
म त्यस्तो अडिसनहरू केही पनि हुँदैन थियो।
केही पनि हुँदैन थियो।
यसरी सकल मात्रै हेर्थ्यो, अन्त क्या है मतलब हुनर क्या है भन्दाखेरि म बिए अनर्स हुँ भन्थेँ।
किन आएको?
अनर्स हो? हाँ जी। है सर्टिफिकेट भन्दा हाँ, बोकेर जान्थेँ नि त म सर्टिफिकेट लेके, हाँ सर्टिफिकेट देखाएँ, खुसी पार्छु भने, अच्छा है, इसको फ्रेम में लगाओ और घर पे रखो भने है, और लेके नहीं चलना, तेरे को क्या आता है वो बोल।
सिधै ठाडो भाषामै है?
एकदम, उनीहरू एकदम स्ट्रेट हुन्छ।
ठाडो भाषा पुरै।
जो जो आता है वो बोल, क्या बेचता है तू? ड्राइभिङ बोले नहीं, फाइट आता है नहीं, त आता क्या है? अनि अब हिन्दी पनि स्पष्ट छैन है, र होइन हुँदैन होला, फर्किनुपर्छ है क्या हो भन्ने कुरो गर्दाखेरि चाहिँ, किनभने बाबा आमाले हिँड्ने बेलामा के भनेको थियो भने त्यो ठाउँ हामीलाई थाहा छैन, त्यहाँ गएपछि गर्नु सकिनस् भने केही छैन, जग्गा जमिन छ, अन्त खेतीबारी गरौँ न, तँलाई पुग्छ, उतै नहराउनु उतै नमर्नु, आउनु फर्केर भन्नुभयो।
यहीँ गरौँला भन्ने टाइपको। त्यतिखेर फोनमा फेरि कुरा पनि हुँदैन थियो बम्बईबाट।
कहाँ फोन त कुरै आएन नि भाइ।
त्यही त है।
त्यो जमानाको कुरा, बम्बईमा फोन भनेको मतलब लाइटिङ कल लगाएर पनि 2-2.5 घन्टा पर्खिनु पर्थ्यो। कालिम्पोङमा टोटल कालिम्पोङ बजार यता एरिया गरेर जम्मा 1500 टेलिफोन थियो। है, त्यो टाइमको कुरा गरेको मैले। र
त्यसो बम्बई गएपछि त हजुरको त बुवा मम्मीसँग त कुरै भएन।
चिठी।
ए चिठीबाट चाहिँ।
चिठी हाल्नु पर्थ्यो, अब कहिले पुग्छ थाहा छैन है, र त्यो पनि थाहा छैन।
फेरि रिप्लाई कहिले आउँछ त्यो पनि थाहा छैन।
र टेलिफोनमा बोल्नु पाउँदा चाहिँ एकपल्ट हाम्रो गाउँको त्यो टेलिफोनको एउटा अफिसरले उसको घरसम्म टेलिफोन ल्याइदिएको थियो गभर्मेन्टले। र कहिलेकाहीँ त्यहाँ बाबा आमा आएर यति तारिकको आइतबारको दिन
यति बजे
बेलुका 5 बजीतिर चाहिँ आउनु है बोल्नु, त्यो पनि सधैँ आइतबार होइन, महिनाको एउटा आइतबार।
महिनाको एउटा आइतबार।
अन्त त्यहाँ त्यति बोल्नु पाउँदाखेरि आमा बाउको भोइस सुन्नु पाउँदा क्या त आँसु आउँथ्यो क्या, एकदम एकदम नै आँसु भक्कानिन्थ्यो।
है है।
अनि भर्खर यहीँ बोलेको आमा, यहीँ बोलेको बाउ छुनु नपाउने, हेर्नु नपाउने क्या त्यो पीडा क्या। अन्त त्यसपछि त्यो अर्कै स्ट्रगल।
त्योमा त आफ्नो स्ट्रगल छुट्टै छ त्यहाँ फेरि।
र त्यसपछि हिरो चाहिँ भइनँ, फर्किनुपर्छ कि क्या हो भन्दै थिएँ। मेरो साथीले भन्यो, त भाइ तेरे को हीरो ही बनना है और वापस जाना तो जा, लेकिन बाकी भी तो काम है फिल्म लाइन में, बहुत सारे काम है, देख लाइट, मेकअप, साउन्ड, यो सबै भन्दै गयो उसले। एसिस्ट सिक्न काम भन्दाखेरि चाहिँ यो ठिक छ, यहाँ टिक्नुको लागि चाहिँ काम सिक्नु पऱ्यो। त्यसो गर्दा फर्स्ट मैले मेकअप सिकेँ।
एसिस्टेन्ट मेकअप म्यान भएर धेरै काम गरेँ मैले। लैला मजनु भन्ने पहिला यो के अरे ऋषि कपुरको लैला मजनु भन्ने, त्यसमा म एसिस्टेन्ट मेकअप म्यान थिएँ है।
ठुलो कलाकारहरू भेट्नुभयो सर त्यति बेला तपाईँले?
धेरै त उनीहरूको त मेकअप गर्नु पाइएन, एक्स्ट्राहरूको मेकअप गर्थ्यौँ हामी।
एक्स्ट्राजहरूको चाहिँ।
र त्यसपछि अलिकति काम भयो, तर मेरो गोल त गुड मेकअप म्यान बन्नु थिएन।
थिएन, हजुर त मुभीमै
मुभी अब बिचमा कसरी पस्नु त, कहीँ न कहीँ केही न केही खोज्दै जाउँ, सोध्दै जाउँ, कुन चाहिँ राम्रो लाग्छ। त्यसपछि लाइट बोय भएर काम गरेँ। लाइट बोय भएर काम गर्दा कस्तो हुन्छ भने काम गरौँ गयो भने त्योभन्दा पहिला सिक्नै पर्छ नि त। त्यो लाइट बोयहरूलाई सिकाइ माग्थेँ म क्या त, यो रिफ्लेक्टर हो।
त्यति बेलाको लाइट फेरि कस्तो हार्स हुँदो रहेछ सर है।
एकदम।
अहिले जस्तो यस्तो सफ्ट बक्स त छैन नि है त्यति बेला त एकदमै।
सफ्ट लाइट कहाँ त्यो त्यति बेला यतिको लाइटमा अहिले बेला तर तर हुन्थ्यो पसिना क्या त। र अहिले त्यो लाइटहरू बोक्नु, कसरी यसरी बोक्नु, यो सबै सिकाउँथ्यो। लाइटम्यान भएर काम गरेँ धेरै। त्यसपछि क्यामेरा एटेन्डेन्ट भएर काम गरेँ मैले। क्यामेरा बोकेर जान्छ नि त्यो, क्यामेरा एटेन्डेन्ट भएर काम गरेँ। अनि फाइटर पनि भएर काम गरेँ दुई चारवटा फाइटको त्यो रोलिङहरू त्यो सबै आउँथ्यो, अब गरियो। अन्त
पालै पालो।
अब त्यो एक दिन म एडिटिङ रुम पस्दाखेरि चाहिँ त्यहाँको काम गरेको देखेँ, त्यो मार्क गरेको, फेरि काटेर फेरि हेरेको। अरे बापरे,
त्यति बेला त भयङ्कर त्यो एडिटिङ त धेरै गाह्रो चिज।
एकदम एकदम, कहाँ सजिलो एकदम त्यो। अनि
के हुन्थ्यो सर त्यति बेला एडिटिङमा चाहिँ?
रिल हुन्थ्यो एउटा, यो रस प्रिन्ट भन्थ्यो, एउटा साउन्ड भन्थ्यो, साउन्ड र रिल अलग अलग हुन्थ्यो, त्यसैलाई काट्नु पर्थ्यो। त्यो एडिटिङ प्रोसेस यही हो। अहिले चाहिँ क्लिक गर्दाखेरि सबै काट्ने जोड्ने हुन्छ, त्यति बेला चाहिँ काट्नु पर्थ्यो, खुर्किनु पर्थ्यो, जोड्नु पर्थ्यो।
त्यो रिललाई काट्दै जोड्ने, काट्दै अनि त्यो कुनै कुनै सर हुन्छ नि, म एकदमै तपाईँले त्यो पहिला कसरी चाहिँ काम हुन्छ भने जस्तै अहिले इन्सर्ट भनिन्छ होइन, त्यसपछि आएर भनौँ न कति कति सर्टहरू त्यो कसरी मिलाउँथ्यो होला सर त्यति बेला इन्सर्टहरू?
जोड्ने, काट्दै।
त्यो मेन त झन् त्यो गीतहरूमा त्यो साउन्ड र त्यो कसरी मिलाउँथ्यो सर?
त्यो त्यसको ट्र्याक हुन्थ्यो क्या त। इनफ्याक्ट एकदमै सजिलो हुन्थ्यो त्यो काम चाहिँ हामीलाई। एकपल्ट जानेपछि चाहिँ एकदम सजिलो।
जानेपछि सजिलो हुन्थ्यो त्यो।
बाहिरबाट हेर्दा डिफिकल्ट, तर जानेपछि सजिलो हुन्थ्यो। त्यसपछि त्यहाँ मैले रिक्वेस्ट गरेँ जीजी पाटिल भन्ने मेरो गुरुलाई, म काम सिक्नु सक्छु भनेर।
हजुर,
अन्त आजा ठिकै, तर उसको पार्टीहरू मतलब सानो फिल्म बनाउने पार्टीहरू अन्त उनीहरूले एउटा मान्छेलाई पनि फाल्तु खाना प्रोभाइड गर्नु सक्दैन थियो।
बजेटको
बजेट त्यति टाइट बजेटमा काम गर्थ्यो उनीहरू। र अहिलेको नेपाली फिल्मभन्दा धेरै तलै थिए उनीहरू। त्यस्तो कतिपय एकदमै कम्ती उसमा हुन्थ्यो।
कम्पेयर गर्ने हो भनेदेखि चाहिँ
र
नेपाली मुभी चाहिँ त्यति बेला अगाडि नै थियो?
होइन, जति नेपाली फिल्मलाई त्यो ठाउँमा पुग्नु टाइम लाग्यो नि, हिन्दी फिल्मलाई त्यो ठाउँमा पुग्नु 100 वर्ष लाग्यो भने नेपालीलाई त्यो ठाउँमा पुग्नु 15 वर्षमा पुग्यो क्या त। हो त्यो। र त्यसपछि एडिटिङ सिकेँ। एडिटिङ सिकेपछि एडिटिङमा रस भिज्यो। अन्त एडिटिङ टेबलमै मैले डाइरेक्सन सिकेको। ए यस्तो हुँदो रहेछ, प्यानिङ सर्ट यस्तो हुँदो रहेछ,
मास्टर सर्टदेखि लिएर सबै सर्टहरू,
ट्रली यसरी हुँदो रहेछ, पेनिङ यसरी हुँदो रहेछ, त्यो सबै कुरो चाहिँ त्यहाँ सिक्ने मौका पाएँ। अनि त्यसरी सिकेको।
त्यति बेला नेपाली मुभीहरू पनि धेरै इन्डियामै हुन्थ्यो नि सर?
सबै इन्डियामा हुन्थ्यो, केही पनि हुँदैन थियो।
नेपालमा हुँदै हुँदैन थियो,
Processing, printing, editing, mixing all done in के अरे इन्डिया।
खिच्ने पनि टोली नै इन्डियनै हुन्थ्यो?
होइन, खिच्ने टोली पनि इन्डियन आउँथ्यो क्यामेराम्यान थियो, स्पट बोय पनि इन्डियाबाट आउँथ्यो।
है।
त्यस्तो थियो।
त्यो टेक्निसियनहरू कोही नेपाली इन्ट्रेस्ट नभएर कि मान्छेलाई थाहै नभएर सर?
कुरै होइन, त्यति बेला हाम्रो जमानामा अहिले म्युजिसियन हुन्छु भन्ने बाबाआमाले स्कुलमा हालिदिइहाल्छ नि होइन, सिङ्गर हुन्छु भने लु भोकल क्लासमा हालिदिन्छ होइन। त्यति बेला त मादल बजा के हुन्छ भन्दा नि म गिटार सिक्नु पऱ्यो किन अन्त तर गवैये बजबैये भएर त्यो गिटार सिकेर तँ गरी खान्छस्, काम सिक, भन्ने त्यो टाइम थियो।
भन्ने एउटा कुरा।
र त्यति बेला अब यो टेक्निकल कुराहरू
फिल्म लाइनमा जाने भनेपछि त पिटिकै मनै पराउँदैन थियो।
मैले मन पराउँदैन, त्यो ड्रिम कसले हेर्ने, उही मुनमा जान्छु भनेको जस्तै थियो क्या त्यति बेला नि। र
पैसा कमाउँछु भन्ने हुन्थ्यो सर यसबाट?
म 100% पैसा कमाउँछु भनेर चाहिँ गएको होइन, नाम कमाउनु पाउँछ।
हजुर चाहिँ नाम कमाउँछु।
नाम कमाउँछु, ए भोलि मेरो फिल्म हेर्छ भनेर त्यो एउटा फिल हुन्थ्यो। र तर उहाँ गएपछि भएर बल्ल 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 यताउता यताउता एडिटिङ सिकेँ। एडिटिङ सिकेपछि डाइरेक्सन सिक्नुको लागि चाहिँ दुई चार दिन गुलजार साहबको पछि पनि हिँड्यो है।
गुलजार सरसँग नि हजुरको चिनजान भयो है।
अनि त्यसरी गर्दाखेरि एसिस्टेन्ट डाइरेक्टरको एउटा ट्याग पाएँ मैले।
काम पाउनुभयो।
एसिस्टेन्ट डाइरेक्टर, एसिस्टेन्ट एडिटर
कुन कुन मुभीको लागि सर?
म एसिस्ट कुनै पनि फिल्ममा एसिस्टेन्ट डाइरेक्टर भएँ अब म है। एसिस्टेन्ट डाइरेक्टर होइन गरेँ, मतलब एसिस्टेन्ट डाइरेक्टर आजादी की मसाल भन्ने एउटा फिल्ममा गर्दै थिएँ।
गर्नु चाहिँ भएको थिएन, ट्याग चाहिँ पाउनु
अन्त गाउँ फर्केर, मतलब घर फर्केर फर्स्ट टाइम आउँदाखेरि सबैले साथीहरू भाइहरू जम्मा गरेर, ल साथी तँ त डिप्टी डाइरेक्टर भइछस् नि।
कसरी sir deputy director?
Deputy director, अँ डिप्टी डाइरेक्टर, अरे यार एसिस्टेन्ट डाइरेक्टर हो भनेको, एसिस्टेन्ट एउटै हो यार, त्यो एसिस्टेन्ट भन्नु मन लागेर डिप्टी भनेको।
डिप्टीको अर्थ चाहिँ खासमा के छ?
डिप्युटी, डिप्युटी डाइरेक्टर क्या त, deputed director, deputy.
ए डिप्युटी है।
डिप्युटी, डिप्युटी डाइरेक्टर भन्छ नि इङ्ग्लिसमा, डिप्युटी डाइरेक्टर भन्छ नि। अब डिप्युटीलाई डिप्टी सजिलो नि त। सो एनिवे,
त्यहाँ हजुरको एउटा को नेपाली फिल्म मेकरसँग भेट भयो क्या अरे नि बम्बेमा सर?
प्रकाश थापा दाईसँग।
अनि त्यही उहाँले नै हजुरलाई नेपाल आउन सल्लाह दिनुभएको थियो?
होइन होइन, प्रकाश थापा दाई सिन्दुरको लागि आउनुभएको थियो।
ए हो, सिन्दुरको लागि।
त्यति बेला उहाँ यो एलपी एइपी भन्थ्यो कि त, सानो सानो रेकर्ड ठुलो हुन्थ्यो एउटा, एलपी भन्थ्यो त्यसलाई, लङ प्ले, स्ट्यान्डर्ड प्ले भनेको चाहिँ सानो हुन्थ्यो। गानाहरू प्रायः 4.5, 5, 5.5 यस्तै हुन्छ मिनटको गाना। तर इपीमा गाना हाल्नुको लागि चाहिँ 3 मिनट 24 या 25 सेकेन्डभित्र हुनुपर्थ्यो।
ए
है, त्यो गाना चाहिँ हामी रिपिटेसन्सहरू काट्थ्यौँ, त्यो सेलुलाइटको साउन्डको उसमा के अरे रिपिटेसन काटेर बनाउँथ्यौँ। अनि मेरो गुरु कहाँ आउनुभयो, प्रकाश थापा दाई।
हजुर।
उसको म एकदमै फ्यान, किन ऊ मिलन की रात, सुहाग रात, आई मिलन की बेला, यो कतिवटा फिल्महरूमा भिलेन हुनुहुन्थ्यो उहाँ क्या त।
प्रकाश थापा दाइ? ए ओके।
एकदम रिनाउन्ड भिलेन है। अनि उहाँसँग भेट्दाखेरि एकदम ह्यान्डसम रातो पिरो मान्छे है, खुसी खुसी पनि लाग्यो। अन्त मैले फटाफट काम गरिदिएँ। मेरो गुरुले भन्नुभयो यसका काम गरिदिए यार भनेर। अन्त पेमेन्ट जो भी ले लेना तुम भनेर गुरुजी त जानुभयो। त्यसपछि फटाफट काम गरेर मैले 1 घन्टामा उहाँलाई दिएँ, हातमा दिएँ। अन्त ल दाइ, 1 घन्टामा गरेर दिएँ।
एक घन्टामै गरेर दिनु?
त्यहाँदेखि खुसी हुनुभयो उहाँ, एकदमै खुसी हुनुभयो। अनि कति पैसा दिउँ भन्दा पर्दैन दाइ है, म अरू अरू के तपाईँलाई के मैले त कुनै गिफ्टहरू पनि दिनु सक्दिनँ, यति काम गर्ने मलाई म तपाईँको एकदम फ्यान हो पनि भने।
एज अ फ्यान हजुरले त्यति।
र पनि 100 रुपियाँ निकालेर राख भन्नुभयो। दाइ तपाईँको चिनो राखेँ है मैले भनेर राखेँ। अनि त्यसपछि पछि एउटा गुरु पूर्णिमाको दिन हाम्रो गुरुले सबैलाई बोलाउनु भयो। उसको जम्मा 35 जना चेला रहेछ क्या त, सबैजना कोही एडिटर भइसकेको, कोही डाइरेक्टर भइसकेको।
हजुर गुरुको चाहिँ?
मेरो गुरुको सबै चेलालाई बोलाउनु भएको थियो त्यो दिन। र ठुलो त्यहाँको एउटा होटल छ, त्यहाँ पार्टी दिनुभयो। सबभन्दा कान्छो एसिस्टेन्ट म रहेछु।
ए।
सबैलाई कसैलाई के कसैलाई के, गुरु आज्ञा पनि दिनुपर्ने, गुरु मन्त्र पनि दिनुपर्ने, गुरु दक्षिणा पनि दिनुपर्ने त्यो दिन। अनि एउटा सानो इन्सिडेन्ट कस्तो भयो भने पुण्डरिक भन्ने एउटा एडिटर थियो, एकदम नै राम्रो एडिटर, तर रक्सी खायो कि खत्तम हो। अनि यो मान्छेको रक्सी छुटाउनु पाएदेखि त कस्तो राम्रो हुन्थ्यो है भन्ने कुराहरू हुन्थ्यो, दादाहरू त्यो भन्ने गर्थ्यो।
राम्रै मान्छे हो
अनि सबैले कसैले के दिए कसैले के दिए। अन्त पुण्डरिकले दादा मैं आपके लिए भने वो तेरे उधर ही रख, इधर नहीं लाना, त्यहीँ राख।
तू मुझे कुछ देगा? हाँ देगा। मुकर तो नहीं जाएगा ना? नहीं दादा, दूंगा। फिर सोच के बोल। नहीं दादा दूंगा। तू मुझे दारू दे, जेब में है ना वो दे दे मुझे भने। अन्त त्यो त हात यसो गर्छ, रुन्छ है। अन्त
सबसे प्यारो चिजै उसको त्यही।
म चाहिँ यसो सोच्छु नि, त्यो नाति एउटा पौवा त हो नि होइन, एक क्वार्टर थियो होला त्यो होइन, त्यो क्वार्टर दिनु नि हो, कति साह्रो है, रुनै पर्ने त छैन त, नाति एक क्वार्टरको लागि कस्तो रुयो यो मान्छे भन्ने पनि भयो।
रुनै पर्ने त थिएन भने, हजुरलाई एकछिन
फेरि रुन्छ नि दादा, नहीं नहीं लेके जा लेके जा लेके जा लेके जा, तू जा तू जा भन्छ है। नहीं दादा बस आपके चरण पे चढा दिया है भन्छ है। अन्त अब यो दादा पनि किन भाउ खाएको होला, लिनु नि चुप लगाएर जा भन्नु नि है। बुझ्दिनँ थिएँ त्यो, तर पछि त्यो रुँदै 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 चरणमा चढाइदियो कि त। अन्त मलाई चाहिँ तू क्या ल्याङ्ग्वेज बोल रहा था उस दिन उस आदमी के साथ? नेपाली। हजुर, तो नेपाल में कितना फिल्म बनता है ईयरली? भन्दा नहीं अभी तक ये सिंदूर तक 7-8 बना होगा।
त्यो पनि नेपाल सरकारले बनाउनु थियो टाइम थियो।
तो नेपाल तो कंट्री है ना? बोला जी हाँ। तो बस 7-8 फिल्म बनी अभी तक। बोला जी हाँ। ठीक है, एक काम करो, तुम अपने लैंग्वेज में 10 फिल्म बनाओ भने।
तपाईँलाई
10 फिल्म बनाना, तेरा गुरु मन्त्र गुरु सब वही है भने। अब नहीं गुरुजी कहाँ से पैसा कहाँ से लाऊंगा भन्नु खोज्छु, ताली बजाइदिएछ मैले।
भन्नै पाउनु भएन।
ताली बजाएपछि चुप लाग्यो है। अन्त मनमा के भने एक दुई दिन जान्छु, एक दिन पछि जान्छु, ऊ कहाँबाट चाहिँ पैसा ल्याएर फिल्म बनाउनु, तेरो वापस लिए है, वचन वापस लिए, अर्को दे।
त्यति बेला त हजुरको दिमाग पनि थिएन होला यो कुरा त, नेपालमा आएर फिल्म बनाउँछु भन्ने इम्पोसिबल टाइपकै थियो सर, इम्पोसिबल थियो।
कहाँ कुरै आउने नि अन्त एकदमै प्रश्नै आउँदैन, इम्पोसिबल नि अब, अरे यहाँ बल्ल बल्ल खानु र बस्नेको पैसा मात्रै जोगाड गर्नु सक्दैछु भने फिल्म बनाउनु त अन्त कहाँ हो त भन्ने कुरो, अनि त्यसपछि मलाई एक हप्ता जस्तो भएको थियो होला, भोलि जाउँला पर्सि जाउँला भन्दै थिएँ गुरुको घरमा।
त्यो त अर्कै पाटो भयो होइन। हजुर, नेपाल हजुर,
गुरुको घरमा गएर वचन वापस लिनुको लागि
हुँदैन मबाट।
अन्त भोलि जाउँला पर्सि जाउँला भन्दै थिएँ। बिहानै मेरो एकजना मेरो मभन्दा सिनियर बाबु भाइले, तुलसी तँ है कहाँ? त्यति बेला यस्तो कालो फोन टेलिफोन हुन्थ्यो नि,
त्यस्तै
डायल गर्ने। अन्त म फिल्म सेन्टरमा हुँ, जल्दी दादाकै घर पहुँच भनेर उसले फोन काटिदियो। चलो राम्रै भयो, दादालाई गएर भेट्छु, भेट्नै थियो आज भेट्छु पनि केही काम मतलब केही फङ्सन वङ्सन होला भनेर पुग्दा त दादा बित्नु भएछ। अन्त यसो हेरेँ, ला अब के गर्ने यार, अन्त त्यो 10वटा चाहिँ कहाँबाट बनाउनु म अब
है,
अब त्यो मतलब एउटा भार लिएर मर्ने रहेछु क्या भन्ने पनि फिर्ता पनि गरेन।
फिर्ता पनि गरेर पाउनु भएन तपाईँले,
अन्त मेरो साथी हनिफ र राजकुमार, यो राम्रो साथीहरू थिए। अन्त मैले उनीहरूलाई सेयर गरेँ, यार ऐसे ऐसे बोला था दादा ने, कैसे बनाएंगे फिल्म, क्यों क्यों नहीं बना सकते, पैसे कहाँ है भने। हाँ, फिल्म में पैसे ही लगते ऐसा नहीं है, पैसे भी लगते हैं। उससे जहाँ तक पैसा नहीं लगता काम करो ना भन्दाखेरि स्टोरी सेलेक्सन, त्यसपछि स्क्रिन प्ले राइटिङ होइन, त्यो डायलग लेखौँ। त्यहाँदेखि रञ्जितजीसँग भेटघाट भएको थियो, रञ्जित गजमेरजीसँग, रञ्जितजीको बोल्थेँ कुछ गाना वाना बनाऊ, यो सबैमा पैसा लाग्दैन। त्यो कम्प्लिट प्रोजेक्ट गरेपछि भेटौँला नि त कुनै कुनै कोही न कोही प्रड्युसर खोजौँला भनेर त्यो गर्दा गर्दै गर्दा गर्दै नै हामीले मोहन ब्यानर्जी भन्ने बेङ्गोलीलाई एउटा हाम्रो एलपी दियाली भन्ने साथीले भेटाइदिनु भयो। अनि नेपाली फिल्म यस्तो यस्तो छ, पैसा लगाउने भन्दाखेरि नेपाली फिल्म कति कमाउँछ भने, कमाउँदा त्यति कमाउँदैन होला र तर नाम हुन्छ, नाम धेरै नाम हुन्छ। अन्त स्टोरी सुनाऊ भनेर स्टोरी सुनायो, मन पऱ्यो त्यसलाई स्टोरी, राम्रो लाग्यो, ओके
कुन स्टोरी सर यो, कुन फिल्म?
बाँसुरी।
बाँसुरीको फर्स्ट फिल्म होइन हजुरको?
First film.
हजुर।
अनि त्यसपछि बाँसुरीको स्टोरी सुनाउँदाखेरि मन पऱ्यो त्यसलाई, मन पऱ्यो। अनि ठिकै बनाते भने। अन्त कतिमा बन्छ भन्दाखेरि मैले 5 लाख, त्यसले 5 लाखमा मजाले बन्थ्यो फिल्म है।
5 लाख भनेको अहिलेको हिसाबमा त 1 करोड 1.5-2 करोडै होला त्यो।
धेरै त्यति बेला अब 615 रुपियाँमा त रिल आउँथ्यो एउटा क्या त, 16 mm को रिल 615 थियो।
सब क्यालकुलेसन गरेर तपाईँले दिनुभयो बजेट चाहिँ 5 लाख भनेर।
अनि ठिकै लगाता हूँ भने, अनि लगाएर उसले अब त्यो उसको फाइनेन्समा हामीले सबै कुरो डिजाइन गऱ्यौँ। राकेश पाण्डेलाई, यार हिरो अब अरू चिन्दिनँ थिएँ, राकेश पाण्डे एकदम भर्खर नेसनल एवार्ड पाएको, म सानो एमाउन्ट दिन्छु, मेरोमा फिल्ममा काम गर्दैन, हाँ करो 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 भन्यो। रजनी शर्मालाई त्यति बेला भेटेर, उसको आमालाई भेटेँ, त्यहाँदेखि रजनी शर्मालाई भेटेर बालिका वधु भन्ने फिल्म रिलिज भएको थियो।
बालिका वधु
बनेको थियो, एकदम नै सुपरहिट। सचिन बडे अच्छे लगते।
बडे।
अनि त्यहाँदेखि ऊ र उसको पेयर, सचिनको पेयर राम्रो भएको थियो। उसलाई रिक्वेस्ट गरेँ नेपाली फिल्ममा, कलाकार, एक्टर।
कलाकार,
अनि अन्त उनको आमा चाहिँ एकदम नै एक्साइटेड भइन् कि नेपाली फिल्म गर्ने हो? हजुर, कर कर, एकदम नै कर, नेपाली फिल्म कर, एकदम छोरीले गर्छ तिमीहरूको भनेर। अब हामीले त्यो हिरोइन पायौँ। त्यसपछि
राकेश नेपालमा कोही थिएन सर एक्टरहरू?
थिएन, त्यो चैत्य देवीजी हुनुहुन्थ्यो, सल्यान केसीजी हुनुहुन्थ्यो होला। तर हामी नेपालमा आएर गर्ने त प्रश्नै आउँदैन नि त।
इन्डियामै सुट गर्ने?
इन्डियामै सुट गर्ने। त्यसपछि ट्रेनमा हामी सिलगढी आयौँ, सिलगढीबाट बसमा कालिम्पोङमा सुटिङ गऱ्यौँ हामीले त्यो। अनि त्यो कम्प्लिट भयो।
नेपाली भाषा फिल्म कालिम्पोङमा चाहिँ बनेको?
कालिम्पोङमा नेपाली धेरै छन् नि।
होइन, मैले त्यो बुझेँ, मैले भनेको म चाहिँ त्यो फिल्म चाहिँ नेपालमै
नेपालमा होइन, नेपालमा अब नेपाल कोही चिन्दै त चिन्दैनौँ हामी।
त्यो अब लोकेसनदेखि सबै कुरामा गाह्रो हुनु भयो नि त्यसपछि।
फेरि लोकेसन थाहै छैन नेपालको, मैले भनेको बस्ती छ कि छैन। र बाँसुरी उहीँ कालिम्पोङ, बाँसुरीको घर त्यो मेरो कालिम्पोङको घर, आफ्नै घरमा गऱ्यौँ। अनि यो
एज अ फर्स्ट डिरेक्टर हजुरको
मुभी। अनि एकदम यङ पनि थिएँ म, र त्यो फिल्म सक्यौँ। त्यस फिल्ममा सबभन्दा धेरै मेहनत मेरो आमाले गर्नुभएको छ क्या त, एकदमै धेरै मेहनत गर्नुभएको छ मलाई स्ट्यान्ड गराउनुको लागि।
कुन हिसाबमा सर त्यो चाहिँ?
अनि पुरा युनिटलाई खाना पकाएर खुवाउनु, के पुगेन, कसलाई सिरक पुगेन कि तोसक पुगेन कि यो सबै हेर्नु भएको थियो।
है, हिरो हिरोइनलाई चाहिँ भिआइपी ट्रिटमेन्ट हुन्थ्यो कि नर्मलै हुन्थ्यो सर?
नै नर्मल बिचरा, एक एकवटा रुम चाहिँ दिएको थियौँ हामीले।
नर्मलै हुन्थ्यो।
र घरमा उनीहरू त घरमा जान्थे दुवैजना, आमाले पकाएको मिठो मिठो खान्थे है। अनि त्यो एउटा रिलेसनमा पिकनिक खेल्दा खेल्दै गरेको, रमाइलो गर्दा फिल्म सकियो।
रमाइलो गर्दा
त्यसपछि त्यो रिलिज भयो, उसले आफ्नो लगानी उठायो, फेरि हात लाग्यो शून्य। अब नेक्स्ट, अनि नेक्स्ट फिल्म, नेक्स्ट फिल्म धेरै कमाएन, 3-3.5 लाख एक्स्ट्रा कमायो।
कति कमायो सर त्यो फिल्मले? भनेपछि 8-9 लाख रुपियाँ कमायो
उसले पायो। र अब अर्को फिल्ममा हाल्न भन्दाखेरि फेरि ऊ त बिजनेसम्यान हो, नहीं इससे ज़्यादा त भोजपुरीमै फायदा है भन्यो। अन्त
त्यति बेला भोजपुरी इन्डस्ट्री पनि थियो सर?
थियो नि, थियो थियो नि, थियो।
त्यो बेलादेखि है?
अनि भोजपुरीमा फाइदा है भनेर गयो। त्यसपछि हामीले सबैले मिलाएर अलिअलि अलिअलि गरेर कुसुमी रुमाल बनायौँ।
वाह,
कुसुमी रुमाल है सेकेन्ड त्यहाँदेखि पछि फर्केर हेर्नु परेन।
पछि त
र 10th film चाहिँ मेरो दक्षिणा हो।
दक्षिणा
दक्षिणा बनाएँ गुरुको यादमा, गुरुलाई समर्पण गरेको दक्षिणा।
गुरुकै यादमा,
त्यसको नाम गुरु दक्षिणा राखेको थिएँ, तर गुरु दक्षिणाहरू कसैले राखिसकेको हुनाले दक्षिणा मात्रै राखेँ।
बाचा चाहिँ पुरा गर्नुभयो गुरुको।
त्यो मलाई कस्तो त्यो दिन फिल भएको क्या त, कि चलो अब म मुक्ति भएँ है, गुरुकोबाट मुक्ति भएँ। अनि अब अब त्यो भएपछि अब फर्किने बेला भयो नि त, अब 10 त सक्यो नि त। अब मेरो त मेन बेसिक त म एडिटर हो, एडिटिङको लागि फर्किनु
त्यति बेलासम्म पनि अझ एडिटिङ गर्छु भन्ने हुन्थ्यो तपाईँ, त्यत्रो हिट फिल्म दिँदा पनि।
अब गएर एडिटिङ त भयो। अन्त त्यहाँदेखि रञ्जित दाई दुई चारजना उहाँ छ्यामा भन्थ्यौँ हामी, उहाँहरूले त्यो एउटा फिल्म बनाऊ, फिल्म बनाऊ, त्यो अलिकति सजिलो ऊ हुन्छ र एकछिन कट मिल्छ।
हुन्छ, हुन्छ,
त्यो फिल्म अब त्यो भयो, सकियो, अनि अब फर्किने बेला भयो नि त।
हजुर।
फर्किने बेलामा अब तर यो 10वटा फिल्म बनाउँदा एउटा यहाँ एक किसिमको समाज आफ्नो बनिसकेको रहेछ क्या त।
सर, कलाकारहरू नयाँ नयाँ जन्मिसकेको थियो होला, टेक्निसियनहरू।
त्यति बेला प्रकाश थापा दाई पनि यहीँ, चेतन दाई, यादव खरेल दाई होइन, उनीहरू एकदम दिग्गज, उहाँहरूको बिच। त्यहाँदेखि
तपाईँ फेरि बम्बई जाने नि सोच्दै
बम्बई जाने, किनभने बेसिक त बम्बई नै थियो, सबै साथीहरू भाइहरू बम्बईमा पनि बम्बई जाने।
फेरि बम्बई जाने प्लान
अनि प्रकाश थापा दाइले के भन्नु भने, मलाई भन्दा धेर माया त तँलाई गर्नु थालेको छ नेपालमा, बुझिस्, अडियन्सले तँलाई माया गर्छ, नजा।
नेपालमा,
दाइ अब होइन, मेरो भनेको मान भयो, नजा। अनि बसौँ न अब यतै। चेतन दाइले पनि, चेतन होइन, कार्की, चेतन कार्कीजीले कहाँ जान्छौ, बस यहीँ गरौँ, केही न केही गरौँ भन्दै उहाँहरूले पनि प्रेमले रवि शाह, जितेन्द्र मत अभिलाषी, यो जो जो मलाई यिनीहरूको एउटा स्नेह कस्तो थियो भने, तुलसी दाई यो ठाउँ राम्रो छ त हौ, रमाइलो भइरहेछ, बसौँ यतै भनेर।
चेतन सापकोटा?
त्यसपछि फेरि आफ्टर 10th film चलो जहाँसम्म हुन्छ गर्दै जाउँ भनेर यहीँ बसेर गर्नु थालेँ। बिचबाट गरेको गरेकै गरेको गरेकै भयो। र त्यही त कहिलेकाहीँ सम्झिन्छु, बस न भन्नेहरू सबै गइसकेछन् क्या है, र जानु खोज्ने मान्छे बसिरहेको छु।
है। नारायण गोपाल दाईसँग, दाई त भन्नुपर्छ, स्वर्गीय नारायण गोपाल हजुरको त दाई नै हो मेरो लागि त अब लेजेन्ड उहाँसँग कस्तो थियो सम्बन्ध त?
दाई साह्रै मिठो, साह्रै मिठो साह्रै मिठो।
हो तपाईँले लेख्नु भएको धेरै गीतहरू उहाँले गाउनु
धेरै गीत नै, धेरै धेरै धेरै। पहाडको म्युजिक डाइरेक्टर उहीँ हुनुहुन्थ्यो।
पहाडको?
मेरो फिल्म पहाड, यो त्यति बेला लेखेको नि त।
नारायण गोपाल दाई हुँदाखेरि ए हो र?
हुँदाखेरि नै। अनि त्यति बेला हामी त्यो चिनोको रेकर्डिङको लागि जाँदाखेरि के भयो भने यो यस्तो यस्तो सब्जेक्ट छ, गाउँ फर्का अभियानमाथि लेखेको नारायण दाई भन्दाखेरि मन पर्यो उनलाई। अन्त रञ्जित दाईलाई नारायण दाईले, ओए रञ्जित यो फिल्म चाहिँ म गर्छु है भन्नुभयो है। अन्त पहाड फिल्म।
ओहो, र यो त अर्कै नयाँ इन्ट्रेस्टिङ लाग्यो मलाई। त्यति बेला बनाउनु भएको स्टोरी हो
त्यो स्टोरी र म गर्छु भनेर भन्दाखेरि रञ्जित दाईले ल ल म सघाउनु पर्छ, सघाउने नि तपाईँ, फेरि तुलसीको लागि पनि ठुलो कुरो हुन्छ किन नारायण गोपालले पनि उसको फिल्ममा एउटा म्युजिक दियो भन्ने कुरो। अनि नारायण दाईले भन्नुभयो नि के अरे रोल पनि गर्छु है अरे। अनि अफकोर्स दाइ म राम्रो रोल लेख ल मेरो लागि, किन पछि मान्छेले याद गर्नु पऱ्यो नि, उनको त्यो कता कता रहेछ क्या त अन्त इन्ट्रेस्ट रहेछ।
एक्टिङमा पनि अलिकति सम्बन्ध चाहिँ एकदम रमाइलो थियो सर हजुर,
साह्रै रमाइलो। ऊ अर्को बच्चा जस्तो मान्छे हामी त पहिला नारायण गोपाल मुडी छ है, रिसाइहाल्छ, गीत त भएन भने यसरी फ्याँकिदिन्छ, के के सुनेको सुनेको है।
है। रिसाइहाल्छ भन्ने जस्तो
हामी त्यति बेला यो अहिले नारायण गोपाल चौक छ नि, त्यहाँ त्यो यत्रो ठुलो सडक थिएन नि त, सानै थियो महाराजगञ्जमा, वरिपरि खेतै खेत त थियो त्यो बेला, पुरै खेतै खेत थियो। अनि त्यहाँनिर त्यहाँ पर टिक्रिक्क परेको नारायण दाईको घर हामीले सोध्दै गयौँ। अनि त्यहाँ नारायण दाईलाई भेटेपछि अनि अब फेरि पागल फ्यान हामी नारायण दाईको उसको एउटा यस्तो यसो गरेर खिचेको फोटो थियो क्या त, यति भाइरल थियो, सबैले प्रिन्ट गर्दै लान्थ्यो त्यो फोटो कालिम्पोङ।
है। हो है।
किन त्यति बेला हिरो कोही पनि थिएन नि त, भुवन केसी, राजेश हमाल कोही पनि थिएन नि त, को थियो र त हिरो भनेकै नै यिनीहरू थिए, सिङ्गरहरू।
कोही आउनु भएको सिङ्गरहरू।
उनीहरूले रात दिन सुन्ने तारादेवी कस्तो होला, ऊ नारायण गोपालको फोटो फल्नाकोमा छ अरे, ए लेन लेन, त्यो डुप्लिकेट गरेर त्यस्तो अब त्यो उसकोमा जाँदाखेरि हेर्दा भेट्दाखेरि कस्तो फिल।
है?
अनि दाइ सहायता जस्तो माग्नु आएको भन्दा बस बस बस, अनि यसरी फिल्म बनाउँदैछौँ र दाइ तपाईँले गीत गाइदिनु पर्यो। अच्छा, म्युजिक कसको भन्दा रन्जित दाईको। ए उहाँहरू त एकदम राम्रो चिना परिचय हो, ठिक छ, राम्रो राम्रो, ठिक छ, गर्नु गरौँ गरौँ हुन्छ। तर यो बुढेसकालमा खै अब थाकेर पुग्छु होला रेलबाट त भन्दाखेरि, होइन दाइ रेलमा नलाने, हामी तपाईँलाई प्लेनमै लाने हो। ए त्यसो भए त ठिक छ त, आउँछु नि म। उहाँ आउनुभयो।
नेपालमा त्यो रेकर्डिङ गर्नेहरू थिएन?
उहाँ रन्जितजीलाई चाहिँ उहाँ सजिलो हुन्थ्यो नि त, थियो त्यहाँ त्यति बेला।
ए ओके।
तर उहाँको त्यो अब त्यो हिन्दी फिल्मको त्यो सेटअप थियो क्या त, त्यसमा उनीहरूले काम गर्नु पाउँथ्यो नि त।
मैले सुनेको नारायण गोपाल सरलाई पनि, नारायणजीलाई पनि मतलब इन्डियामै बस्ने अप्रोच आएको थियो भन्ने सुनेको थिएँ।
थियो नि, थियो एप्रोच थियो हो, एकदम सत्य हो सत्य हो।
सर यो? है? उहाँको भोकल सुनेर यहीँ बस्नुपर्छ।
इनके आवाज में न पहाड नजर आता है भन्थे क्या त उसको आँखा चिम्म गरेर उसको स्वर सुन्यो भने पहाड आउँछ अरे क्या त आँखामा है।
है।
यो युनिक भोइस हो भन्ने हुन्थ्यो। फेरि इन्डियामा के हुन्छ भने अलिकति युनिक कोही छ भने उतै समातेर राख्ने एउटा त्यो ब्रेन ड्रेन भन्छ नि, अब त्यो सकेसम्म हाम्रो यतै राखौँ भन्ने त्यो चाहिँ साह्रै राम्रो एउटा प्रथा छ क्या त्यो उनीहरूको।
ट्यालेन्टलाई चाहिँ यतै राखौँ
That is a respect. त्यो कुनै पनि कलाकारलाई गरेको रेस्पेक्ट हो भने प्लिज आप यहाँ रह जाइए भनेको त अब। अनि त्यो गीत गाउँदाखेरि पहाडको माथि माथि घुम्दै उडेर त्यो गीत गाउँदाखेरि त्योभन्दा पहिला चाहिँ के थियो भने वीरताको चिनो गाउँदै हुनुहुन्थ्यो है।
यो गीत त अहिले पनि म त
अब सबभन्दा पहिला एप्रोच गर्दाखेरि
सरलाई एउटा सानो भिडियो देखाउँछ सर एक त त्यो, तर छैन होला त्यो मलाई, सरी ल। अस्ति हामी लेख्दै थियौँ तपाईँहरू आउनुभएको एपिसोडमा, अस्ति कमेडी नाइट च्याम्पियन आयो नि त, हामी टिम बसेर त्यो गीत गाएर बसेर भिडियो बनाएर क्या मैले, वीरताको चिनो, वीरको सन्तान, साह्रै राम्रो गीत यो। म यसमा नै आउँछु सर। मैले अर्को सुनेको आशा भोसलेसँग नै हजुरले काम गर्नुभयो।
धेरै काम गरेँ धेरै काम गरेँ।
है? तपाईँले उहाँले तपाईँले पैसा दिँदाखेरि
फर्स्ट बाँसुरीको मिरी मिरी साँझमा सिमसिमे पानी है।
अहिले हिट छ नि सर यो गीत। अहिले कति टिकटकहरू बन्छ नि गीत।
त्यो गीत गाइसकेपछि अन्त झझल्को लिएर आएछ सावन फेरि आँखामा, त्यो दुईटा गाना गाइदिनु भयो।
फिल्मको होइन झझल्को?
होइन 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 होइन, उसको बाँसुरीको।
बाँसुरीको।
बाँसुरीको। अन्त त्यो दुईटा गाना उहाँले बाँसुरीको लागि गाउनुभयो। अनि फेरि त्यति बेला यो ट्र्याकमा गाउने चलन थिएन नि त, पुरा अर्केस्ट्रा वान टेक।
ए हो त। हो त, सबै म्युजिसियनहरू एउटै रुममा बसेर होइन?
एउटा कसैले बिगाऱ्यो भने काट, स्टार्ट, त्यो थियो नि त।
फेरि हो।
त्यसरी गरेको।
त्यहाँ हामीले पुरानो पुरानो हिन्दी फिल्म हेर्दाखेरि पनि त्यो सेटअपहरू देखिन्थ्यो।
त्यो थियो नि। अन्त त्यसरी गरेको।
हो।
अनि आशाजीलाई गाना गाइसकेपछि अब कति पैसा दिनु त है? अब यसो गरौँ न, एटलिस्ट 5,000 त दिनु पर्ला। अन्त 5-5 थाउजन्ड 10,000 अब रन्जित दाईले अब त तपाईँलाई नि मैले दिनु राम्रो लाग्दैन, तिमीहरू गएर देऊ। अन्त बुके दियौँ। अनि अन्त सानो एमाउन्ट छ, छोटा सा एकदम हम लोग भन्दा कितना है यार, कति भन्नु यार, होइन, 30, 25, 50 हजार लिने मान्छेहरूलाई
खाममा पैसा दिनुभयो। त्यति बेला है सर? आम्मा।
अनि
त्यति बेला 30-50 भनेको त धेरै।
धेरै कता हो कता थियो नि अलिकति।
त्यो पनि आइसी आम्मा।
अब के कति दिने है भन्नै सकेन नि हामीले।
अन्दाजै भएन।
चलो जो भी है, गाना बहुत अच्छा बनाए, बहुत अच्छा गाना बनाए, जितना भी है उसमें वो भी इस गाने में डाल दो भन्यो उसले।
म्युजिक भिडियोहरू यता भनौँ
अन्त उसके पिक्चराइजेसन में डाल देना, ठिक है। लिनु भएन उहाँले, बुके चाहिँ लिनुभयो। अनि त्यसपछि यही त्यो गाना राम्रो पिक्चराइज पनि भयो। अनि त्यस्तै कतिवटा इन्सिडेन्टहरू याद आउँछ क्या त। अनि यो मुटुलाई कसरी सम्झाइ बुझाउँ।
ओहो, अघि त्यही नारायण गोपाल सरको यसको शब्द हजुरको?
नारायण दाईको है। शब्द वीरताको चिनो। त्यही त मैले लिरिक्सको कुरा गर्दै थिएँ नि त।
हजुर।
अन्त पहिला चाहिँ गीत चाहिँ खोइ भन्नुभयो।
नारायण गोपाल सरले।
अब गीत मैले लेखेको छु। अच्छा, त्यो कुनै सरलाई दिएको पनि छैन, पास कि फेल भनेर कसैले भनेको पनि छैन, गीत भयो कि भएन त्यो पनि भनेको छैन है, गीत त हुनु पर्यो नि त। अनि दिने कि नदिने मैले दिएँ, पढ्नुभयो। अन्तखेरि कसले लेखेको? घिमिरेजीले लेख्नु भएको भने क्या त। उनलाई चाहिँ माधव प्रसाद घिमिरेजी भन्ने बनाइदिएँ क्या त है। घिमिरेजीले
तपाईँले लेखेको चाहिँ गाउनुहुन्न जस्तो लाग्यो हजुरलाई?
अब त्यो त म के गर्छ कि भन्ने डर त।
तपाईँले लेखेको चाहिँ गाउनुहुन्न
अन्त घिमिरेजीले अनि त्यहाँदेखि ए पढ्नुभयो, एकदम नै यथार्थ, खुब राम्रो लेख्नुहुन्छ, तर शैली उहाँको शैलीभन्दा अलिकति अलग लेख्नु भएछ, ठिक छ,
प्रशंसै गर्नुभयो।
अन्त दाइ यो गीत भयो भने क्या मैले अन्त ट्युन गरेँ नि त, अन्त गऱ्यो।
लास्टमा।
अन्त रञ्जित ट्युन सुनाऊ भनेर ट्युन सुनायो उनले है।
ट्युन भने चाहिँ कम्पोजिसन।
कम्पोजिसन सुनायो। अन्तखेरि गजब छ, ल गजब छ, स्याबास स्याबास दाइ यो मैले लेखेको। तिमीले लेखेको? त हजुर खै भनेर फेरि पढ्यो। But anyway he liked अब नारायण गोपाल, हामीले त्यो कुनै दिन कल्पनामा पनि सोचेको थिएन भेट्नु सक्छौँ भन्ने मान्छे भेटेर यो गीत भयो ओके भन्दाखेरि त म त that was the biggest trophy for me है।
है। उहाँले
अन्त अनि गीत गाउनुभयो है, गीत गाएको अनि
दामी। यो मुटुलाई
वीरताको चिनो, लाउरे फिल्मको है।
वीरताको लाउरे फिल्मको लागि,
अनि त्यसपछि त्यो वीरताको चिनो गाउँदा गाउँदै त्यो आशाजी आउनु भएको नि त। अन्त यसो बाहिर मोनिटर रुममा सुनेर कौन गा रहा है नेपाल, नेपालका सिङ्गर, अच्छा अच्छा उनके साथ ही मुझे गाना है ना भन्यो उनले, त्यो पहाडको माथि माथि। अनि अब नारायण दाइले 3-4 दिनदेखि रिहर्सल गरेर आएको थिए त्यो गाना। अनि अब आशाजी आउनुभयो, उहाँहरूले त त्यस्तो रिहर्सलहरू त गर्ने होइन तर गाना बताऊ भन्नु, अन्त ये लाइन मेरा, अन्त ये लाइन मेरा, ये लाइन मेरा भनेर उसले आफ्नो लाइनमै लेख्छ।
गर्नुहुन्न है।
लेखिसकेर अन्त हार्मोनियममा सर सुन्छ एकपल्ट, चलो ठिकै गरेर अन्त भित्र गएर फटाफट टेक गर्छ उनीहरूले। अनि त्यति बेला चाहिँ ट्र्याक आइसकेको थियो, ट्र्याकमा रेकर्ड हुन्थ्यो। अनि भित्र बस त्यहाँदेखि चिना परिचय भयो। अन्त आपके आवाज में पहाड नजर आता है, अच्छा है, बहुत अच्छा, युनिक भोइस पनि भन्नुभयो
आशा भोसलेजीले नारायण गोपालजीले भन्नुभयो।
अनि त्यसपछि दुईपट्टि बुथमा गएर गाना सुरु भयो है, पहाडको माथि माथि। अनि उनले आफ्नो नाम मजाले गाउन थाले उनीहरूले है। अनि नारायण दाले रिटेक दिएको दिएकै भयो है, उहाँ त फेरि मजाले रिटेक गर्दै पर्फेक्ट सिङ्गर हो नि त ऊ त। अन्त आशाजीलाई चाहिँ अब त्यो 3-4 पल्ट भयो रिटेक गरेको। अन्तखेरि राजा प्यारसँग आप ऐसा कीजिए, सूद दमन सूद है, मेरा पोर्सन ले लो, मेरा पोर्सन ले लो, उनको आराम से गाने दो भने उसले सुई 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 गायो। अन्त चलो गरेर हिँडी पनि हाल्यो है। औ रञ्जित कहिले सिकायो तिमीले? अन्त अहिले आएर सिकेको, हिजो अस्ति रिहर्सल गरेन उसले? कहाँ रिहर्सल दाइ, उनीहरूलाई भेट्नु त्यस्तो गाह्रो हुन्छ। उसले त अब एउटा नाताले, आरडी बर्मनको एसिस्टेन्टको नाताले आइदिएको, आएर गाएर गएको। अनि अन्त अहिले आएर सिकेर गएको यो,
विश्वासै गर्नु भएन उहाँले।
अन्त नेपाली होइन, अहिले भित्र आयो नि, अन्त आएर सिकेर अन्त गएको। हजुर, राक्षस नै रहेछ त हौ यो त।
विश्वासै नलागेको उहाँलाई चाहिँ।
त्यहाँदेखि उहाँले गाउनुभयो, आरामले गाउनुभयो है। अनि कस्तो भने एकदम एकदम त्यो रमाइलो पनि, नारायण त एकदम नै रमाइलो मान्छे नि त, हिपोक्रेसी मन नपर्ने क्या त।
अन्त कसैले पनि एकदम के अरे एकपल्ट एउटा कसले हो चम्चागिरी गरेकै हो त्यो त है, तपाईँलाई देख्दा त महादेवलाई देखेको जस्तो लाग्छ अरे कि। कोट प्यान्टै लगाएको छु त, छाला ओढेको छैन त, खोइ यहाँ केही छैन त त्रिशुल पनि छैन त, के को महादेव जस्तो लाग्छ है, त्यो टाइपको एकदम मन नपराउने, एकदम Straight forward.
भन्नुभयो, चिप्लो घसेको मन नपराउने उहाँले चाहिँ स्ट्रेट फरवर्ड।
अनि हामी राति धेरै लेट काम गर्थ्यौँ, अन्त बिहान ढिलो उठ्थ्यौँ हामी बम्बेमा, चलन नै त्यस्तो छ। तर उहाँ चाहिँ 5 5:30 उठिहाल्नुहुन्थ्यो। उठेपछि मिठो चिया चाहिने उहाँलाई। अन्त ओ उठ त, ओ तुलसी उठ न, चिया बनाऊ भने
चिया चाहिँ तपाईँले पकाउनु
अब सबै केटै केटा नि त। विनोद प्रधान पनि कहिले त्यहीँ सुतिदिने, मजाले बसेर गफ गर्दा गर्दै। नारायण दाईको एकदमै एकदम नै भक्त ऊ पनि, उनको गीतहरू कस्तो भएर सुन्थे होइन। त्यहीँ तल माथि बस्थ्यौँ हामी। अनि भोलिपल्ट मैले के यस्तो पिक आवरमा उठाइदिने क्या निन्द्राको। अन्त भोलिपल्ट गएर अन्त नारायण दाई यहाँ दुध छ, यो चियापत्ती हो, भाँडा यो हो, ग्यास यो है, बिहान सुत्नु दिनुहोस् न ल।
आफै पकाएर खानु भन्ने टाइपको,
ए नारायण गोपालले यहाँ आएर चिया पकाएर खाने यसरी बोल्ने।
मैले चिया पकाउनु
त्यहाँदेखि भोलिपल्ट फेरि चिया पकाउँदै हुनुहुन्थ्यो, एक कप पानी हालेर अलिकति दुध हालेर गीत गाउँदै गीत गाउँदै चिया पकाउनुहुन्थ्यो नि। अन्त त्यो गीत सुनेपछि त निन्द्राले छोड्थ्यो नि त। दाइ एक कप मलाई पनि है हालिदिनु, है अर्कोले मलाई पनि एक कप। ए भुसियाहरू तिमीहरूलाई नारायण गोपालले नेपालबाट आएर भुसियाहरूलाई चिया बनाएर खुवाउनु पर्ने भन्दै त्यो फेरि त्यो रमाइलो क्या त,
रमाइलो है त्यो बेलाको।
अरे एक एकवटा चिजहरू। अनि मेरो एकपल्ट 10,000 हरायो क्या त्यो, मेरो मजाले जेब काटिदियो मेरो। बम्बेमा एकदम सबभन्दा ठुलो समस्या नै जेब कतराहरू हुन्छ नि त इन्डियामा। अन्त तिनीहरूको त के हुन्छ भने प्लेटिनमको ब्लेड हुन्छ कि त, त्यो नङ एकदम बाक्लो बनाउँछ यिनीहरूले, त्यो नङको बाक्लो नङको चेपमा हाल्छ क्या त ब्लेड।
त्यो ब्लेड।
अन्त यसरी छुँदा पनि सुलसुल निक्लिन्छ क्या त,
त्यही भएर जेब कतरा भनेको।
जेब। त्यहाँदेखि काट्यो जेब। त्यहाँदेखि अब त्यहाँदेखि हाम्रो बेलुका आयो 10,000 रुपियाँ यसरी चोरिदियो भनेर।
जेब कतरा
त्यहाँदेखि नारायण दाईले गाली गरेको त्यो पनि बेहोसीको पनि एउटा सीमा हुन्छ नि, बेहोसीको पनि। 10,000 भनेको कति हो भन्छ, कराएको कराएकै है। त्यो पैसा हराएको भन्दा पीडा ज्यादा चाहिँ उसको कराएको। अन्त भयो त दाजु, अब हरायो त दाई, हराए कसो गर्नु त, अब कसो गर्छौ त, अब हराइ त हाल्यौ नि। अनि गनगन गरिबस्ने, भोलिपल्ट पनि गनगन गर्ने है त्यहाँदेखि। तर बेलुका चाहिँ गनगन गरेन उनले, चुपो लागेर बस्ने। अन्तखेरि हुँदो रहेछ, त्यस्तै हो त्यस्तै हो बिचरा तुलसीको भन्ने। अन्त अचानक सहानुभूति कसरी भयो भन्दा, अन्त उनी पनि 2,000 रुपियाँ बोकेर सपिङमा गएको रहेछ है। अन्त त्यो यसरी चेपेको रहेछ नि ब्याग, सट्ट पछाडि गरेर सट्ट निकालेर 2,000 निकालेर लग्दैछ।
काटेछ
अन्त बेलुका त्यो काटेको ब्याग देखाउँदा यो चाहिँ चिनो नै लान्छु म। अनि अन्त त्यो
बल्ल अनि
त्यहाँदेखि अब म त यस्तो इन्सिडेन्टहरू थुप्रो छ क्या त।
भोलिपल्ट चाहिँ नारायण गोपालजीको
उनकै काटिदियो नि त,
एक दिन अगाडि करेको थियो तपाईँलाई होइन, रमाइलो रहेछ है उहाँ त।
अनि एन्ड भेरी नाइस, मतलब मजा आउँथ्यो, मजा आउँथ्यो। अन्त एकपल्ट होइन, he was very good cook, साह्रो मिठो बनाउनुहुन्थ्यो, विशेष खसीको मासु। अन्त उहाँ भाइ यो लिएर आऊ त खसीको मासु, म आज पकाउँछु भनेर उहाँले एकदम राम्रोसँग पकाउनु भयो। त्यहाँदेखि तल साथीहरू दुई चारजना जम्मा भए।
खाँदा त अब 1-1.5 किलो मासु केही न केही भयो क्या त। भन्छ नि त। त्यहाँदेखि भोलिपल्ट विनोदले, विनोद के कसले 5 किलो लिएर आएछ क्या त। कुक जस्तो लाग्छ क्या तिमीलाई।
एक दिन अगाडि मिठो पकाएको।
5 किलो मासु पकाएर बस्छु भनेर। अनि फेरि त्यो म त हो त्यस्तो थुप्रो रमाइलो गफहरू, रमाइलो गफहरू उहाँले यो टाइम।
कति समय बिताउनु भयो तपाईँले नारायण गोपालजीसँग?
अनि यता आउनुभयो, त्यसपछि एकपल्ट त्यो दिल्ली बजारमा हेलमेट झुन्ड्याएर उभिरहनु भएको थियो। अन्त ए दाइ नमस्ते भन्नु, ए नमस्ते, कहाँ कहाँ यहाँ त्यो त्यहाँ के ऊ थियो, त्यसमा मेडिकल त्यो टेस्टहरू भएको, त्यो लिनु आएको, रिपोर्ट लिनु आएको, के भयो भन्दा खोइ के भयो के भयो, धेरै बिसन्चो भयो भन्नु पनि भन्नुभयो। त्यसपछि बाइकमा जानुभयो। अन्त अब कहिले बसौँ है दाइ, हामी आउँछौँ नि घरमा भन्यो। आऊ न आऊ, तर 2-3 दिनमा म फर्किहाल्नु पऱ्यो। पछि उहाँ बम्बईमा सुनेँ मैले, नारायण दा त हस्पिटलाइज पो हुनुहुन्छ भनेर। हस्पिटलाइज, त्यसपछि हेर्दा हेर्दै हेर्दा हेर्दै सुन्दा सुन्दा हामी त उहाँबाट यहाँ आउनु सक्यौँ। अनि कस्तो छ के छ भन्दा भन्दै he passed away क्या त।
है, क्यान्सर भएको थियो उहाँलाई?
पास्ट अवे। अनि
क्यान्सर?
उनको क्यान्सर होइन कि लङ्सको के प्रब्लम थियो उहाँलाई, अन्त के के एउटा क्रोनिक के भएको थियो। अनि he passed away. त्यहाँदेखि यो मुटुलाई कसरी सम्झाइ बुझाउँ, यो गाना चाहिँ उहाँले एकदम चावले गाउनु भएको थियो। पिक्चराइज हेर्छु है म भनेर भन्नुभएको थियो नि त। अनि त्यसपछि दक्षिणामा त्यो गाना भएपछि पेमला भाउजूलाई बोलायौँ हामीले, भाउजू त्यो गीत उहाँले एकदमै हेर्नु मन गर्नुभएको थियो, आइदिनुहोस् न भन्दा हुन्छ। आएर त्यो फिल्म हेरिसकेपछि धेरै बेर रुनुभयो उहाँ पेमला भाउजू। अन्त भाउजू तिमीहरूले मलाई रुनु नि त बोलाएको होला नि त होइन, कस्तो रुवायो तिमीहरूले भनेर भन्नुभयो। अनि त्यसपछि उनको त्यो बाँच्ने इच्छै थिएन। एकपल्ट ज्वरो आएको रहेछ, धेरै ज्वरो, हनहन ज्वरो आएको। हामी त्यहाँ जाँदाखेरि ए भाउजू त कहाँ हो यसरी हुन्छ, घरमा जाउँ न, हाम्रो घरमा जाउँ न भन्दा कहाँ जान्छ, केही भएको छैन, उत्रिहाल्छ नि यो ज्वरो। अनि यसो गर्नुपर्छ उसो गर्नुपर्छ, फुत्त मुखबाट निस्क्यो क्या उनको, अब काम के छ मेरो, किनभने उनीहरूको इन्टरकास्ट म्यारेज हो नि त। अन्त उतापट्टिपट्टि पनि नो, यतापट्टिपट्टि पनि नो, अन्त चारैतिर नो भने हामी मात्रै यस भनेर उनीहरूले त्यसरी बसेको नि त। र उता पनि जानु भएन पेमला भाउजू। त्यसको चाहिँ एक वर्ष कतिमा बिस्तारो बिस्तारो सी पास्ट अवे क्या त। अनि मलाई कस्तो लाग्यो भने नि, मलामीहरू थिएनन् कोही पनि उहाँ बित्दाखेरि, धेरै कम्ती क्या त, धेरै कम।
उहाँ बित्नु हुँदा।
जुन नारायण दाईको त्यो खचाखच त्यो थियो नि, अन्त उहाँले पनि गुमनाम जिन्दगी नै बाँचेर जानुभयो। उहाँले त्यो एक दुईवटा चिज चाहिँ बनाउनु भयो, अहिले संस्थाहरू त्यो चलिरहेको छ। एनिवे, उहाँहरूको संस्मरण धेरै राम्रो छ। रञ्जित दाईसँग उहाँको एकदमै धेरै गहिरो मित्रता, गोपाल योन्जन दाई, उनीहरूको एकदम एउटा खुब राम्रो उनीहरूको त्यो भेटघाट हुँदाखेरि हामी गफ सुन्थ्यौँ उहाँहरूको। अनि उनीहरू त लेजेन्डहरू, मतलब एउटा के हुन्छ भने धेरै गर्नु पाइएन त्यसको तुस छ, जति गर्नु पाइयो भाग्यशाली ठान्छौँ।
सर हजुर, अब I think हामी एन्ड पनि छौँ।
हामीले भाइले के सोध्नु आँट्नु भएको थियो होला है?
होइन सर, म त तपाईँले सुनेकै कुरा हामीलाई यति रमाइलो लागिरहेको छ कि।
होइन, म त के छ भने गफ गफ
होइन, होइन, होइन। होइन, it's experience sir. अब हजुरसँग यसरी बसेर त कतिजनाले चाहिँ स्टोरी सुनेको छ होला र हामी त धेरै भाग्यमानी हो भन्छु म चाहिँ। तपाईँसँग, नारायण दाईसँगको स्टोरीदेखि लिएर बलिउडको तपाईँको कुरादेखि लिएर I think we are very, I think अहिले चाहिँ प्रिभिलेज फिल गरिरहेको छौँ कि तपाईँ अगाडि बसेर चाहिँ यो कहानीहरू भनिरहनु भएको छ। मलाई चाहिँ पर्सनली सुन्ने मलाई कहानी चाहिँ दुइटा छ सर। मलाई चाहिँ एकदमै हजुरको मेमोरेबल फिल्म मैले यादै गरेर मजाले हेरेको भने एउटा लाहुरे, अर्को दर्पण छाया त अब भइहाल्यो।
लाहुरे,
लाहुरे फिल्म मलाई अब म त बच्चै थिएँ त्यति बेला, त्यो बेला त्यस्तो म अहिले पनि अब युट्युबमा छ नि त त्यो फिल्म, म हेर्छु क्या सर त्यो फिल्म। अहिलेको मान्छेले धरी त्यो फिल्म जुन त्यति बेला बन्यो, अहिले त्यो फिल्म बनाउनु गाह्रो छ क्या, भनेको मतलब सक्दैन त्यो होला कि। किन त्यो बेलाको स्टोरीदेखि लिएर भनौँ न हजुरले गर्नुभएको त्यति बेला हल्का ब्याटल फिल्ड पनि देखाउनु भएको थियो तपाईँले।
ब्याटल फिल्ड पुरै देखाएको
है, ब्याटल फिल्ड पनि देखाउनु भएको थियो, इमोसन थियो त्यसमा होइन, कस्तो राम्रो स्टोरी थियो क्या सर यो। अलिकति भनिदिनु लाहुरे फिल्मको चाहिँ कसरी हजुरले स्टोरी।
त्यो त्यसको पहिला नाम मन्जरी भन्ने थियो।
मन्जरी हिरोइनको नाम हुन्छ है खासमा,
पछि मन्जरी चाहिँ हिरोइनको नाम राख्यौँ अनि त्यसलाई लाहुरे नाम दिएर हामीले बनाउँदै गऱ्यौँ। अलिकति एकछिन ल, यो इम्पोर्टेन्ट फोन आयो कि।
हुन्छ।
त्यो लाहुरे बनाउँदाखेरि चाहिँ कस्तो भयो भने यस्तो सब्जेक्ट होस् जुन चाहिँ सबै फ्यामिलीमा पुगोस् भन्दाखेरि सबै नेपालीहरूको सबै फ्यामिलीको, गोर्खाहरूको सबै फ्यामिलीको कोही न कोही त आर्मीमा हुन्छ नि त। र त्यो कोही मामा, कोही काका होला, कोही दाई होला, कोही बाबा होला, त्यो सबैलाई छुन्छ त्यो आर्मीको सब्जेक्टले भनेर त्यो सब्जेक्ट लियौँ। त्यसपछि केही यथार्थ, केही कल्पना मिलाएर त्यो फिल्मलाई, त्यसमा चाहिँ सबभन्दा धेरै सपोर्ट हामीलाई सिक्किम आर्म पुलिसले दिएको। त्यो रियल सबै वेपन्सहरू उहाँहरूले नै चलाउनु दिएको हामीलाई।
ठुलै एउटा ब्याटल फिल्ड
बनाइदिनु भएको थियो उहाँहरूले। अनि त्यो त्यहाँ एकदम त्यो पुरा पुरा वार नै हामीले पिक्चराइज गरेको त्यो उनीहरूको ट्रेनिङ ग्राउन्डमा।
कति गाह्रो हुन्छ त्यति बेला त्यो खिच्नलाई? अहिले पो धेरै इक्विपमेन्टहरू छ, सर्ट्सहरू लिन सजिलो हुन्छ यस्तो चिजहरूको, त्यति बेला त एकदमै प्लान गरेर।
होइन, त्यो विनोदजी हुनुहुन्थ्यो नि त क्यामेरामा, विनोदजी हुनुहुन्थ्यो।
हजुर।
अनि खै त्यति बेला अहिलेभन्दा त त्यति बेला सजिलो लाग्छ हौ मलाई त, अहिले सोचेर ल्याउँदाखेरि नि। हो, डेफिनेटली हो हो हो।
है। त्यसमा मलाई एकदमै मन छोएको दुई तिनवटा सिन चाहिँ छ। एउटा लास्टमा हिरोनी हाम्रो तृप्तिजी तपाईँलाई छोडेर जानुहुन्छ नि, चामल फाल्दै जाने होला त्यो
ए तिन छाक चामल,
त्यसले ती मन कटक्क खान्थ्यो। लास्टमा बाउ र छोराको मिलन हुनेवाला, त्यति बेला मात्रै थाहा पाउँछ नि त उसको छोरा
हो भनेर। ए या या
त्यो एउटा। अनि अर्को एउटा चाहिँ मलाई एकदम अफ भन्नाले कस्तो यो त्यो तृप्तिजीले शिरमा नै भेट्न पाउनुहुन्न नि त्यति बेला, हो, यस्तो चिजहरू एकदम मेमोरेबल छ त्यो सर।
त्यो इन्टरभल पोइन्ट
त्यो I mean त्यो लेभलको राइटिङ, त्यो लेभलको एक्जिक्युसन चाहिँ मतलब हुनै नसक्ने भन्छ होइन, त त्यति बेलाको लागि चाहिँ फेनोमेनल थियो भन्छु सर म त्यो चाहिँ।
त्यो होइन भयो पनि, सबै कुरो मिलेर पनि आयो, हेल्प पनि धेरै पायौँ, अनि पर्फर्मेन्स गर्नेहरू पनि धेरै राम्रो पर्फर्म गरे। त्यसले गर्दाखेरि पनि फेरि क्यामराम्यान पनि राम्रो क्यामराम्यान हुनाले त्यो समग्रमा त्यो एउटा राम्रो फिल्म बन्यो। या
अर्को दर्पण छाया,
दर्पण छाया, या दर्पण छाया चाहिँ या त्यो त्यसको त्यो क्यारेक्टर, त्यो ब्लाइन्ड क्यारेक्टर चाहिँ उत्तमले गरेको चाहिँ मेरो साथी कृष्ण छेत्री हो।
स्टिल अ कल्ट सर।
ऊ अहिले कालिम्पोङ ब्लाइन्ड स्कुलको प्रिन्सिपल हो।
त्यहाँबाट इन्सपायर्ड क्यारेक्टर।
ऊ र म साथीहरू, मतलब ऊ र म सँगै एकदम नै मिल्ने साथी कृष्ण र म। अन्त त्यही मजाकहरू त्यो त्यो गर्थ्यो। त्यो गर्दा गर्दा त्यो दर्पण छायाको त्यो प्लट आउँदाखेरि ठ्याक्कै यो मजा आउँछ भनेर त्यसरी बुनेको प्लटहरू हो त्यो। अनि
केटाले हेरेर हामीले त स्टोरी हेरेको छ दर्पण छाया होइन, त्यो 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 मतलब स्टोरी यति इमोसनल थियो नि त्यो स्टोरी। अहिले पनि तपाईँको तिहारमा त्यो लहनाले जुराकी बजि नै रहेको हुन्छ सर।
बज्छ,
लहनाले जुराकी बजिरहेको हुन्छ होइन। अनि अहिले त कहिलेकाहीँ टिकटकमा पनि आइरहेको हुन्छ त्यो फिल्म।
मलाई यो पहाडको एउटा मोहनी लगाउने भन्ने गीत छ, त्यो त्यसरी बज्छ कि जस्तो फिल गर्छु म क्या त। सायद हेर्नुभयो होला तपाईँहरूले, त्यो हेर्नुहोस् मोहनी लगाउने भन्ने फिल्म, के अरे गीत छ त्यो, फोक सङ छ एउटा। त्यसमा बिचबिचमा मदनजीले पनि गाउनुभएको छ, विपिन कार्की भाइले पनि गाउनुभएको छ। त्यो
मलाई एउटा सोध्नु मलाई सर, हजुर त एकदम लभ स्टोरी अलिकति यस्तो बलिदान मुभी कसरी?
होइन, बलिदान चाहिँ हाम्रो
ट्रेजिक मुभी छ बलिदान त।
रामेश श्रेष्ठजी र हाम्रो सापकोटा, श्याम सापकोटाजी घरैमा आउनुभएको थियो एकपल्ट, भेटघाट भयो। भेटघाट भएपछि एउटा यस्तो टाइपको सब्जेक्ट हामीले सोचेको, बनाउनुहुन्छ भनेर भन्दाखेरि हुन्छ गरौँ न, तर पोलिटिकल ज्ञान धेरै छैन मलाई, यहाँको विशेष नेपालको पोलिटिक्सबारे ज्ञान छैन भन्दा रामेशजीले उहाँलाई पुरा रहेछ नि त। मदनराज प्रसिद्धजीले लेख्नु भएको त्यो एउटा सपना उपहार देशलाई भन्ने एउटा सानो पुस्तिका थियो, त्यो दिनुभयो। अनि त्यसलाई हामीले डेभलप गर्दै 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 त्यो बलिदान डेभलप गर्दै जाँदाखेरि नै मैले त्यो स्क्रिन प्ले लेख्दै जाँदाखेरि नै आफै पनि मेच्योर्ड हुँदै गएँ क्या त, यहाँको पोलिटिक्सको ज्ञान आउँदै गयो। र त्यसको कास्टिङ चाहिँ सबभन्दा गाह्रो थियो कास्टिङ, किनभने
है। मदन दाइ, हरि दाइलाई, मदन दाइ,
त्यति बेला हरि भाइ एकदम ठुलो क्या त, कुन चाहिँ एउटा सिरियल थियो उहाँहरूको, त्यो सिरियलमा एकदम यो एकदम नै ह्युज, उसको पेटै यत्रो देख्थ्यो त्यहाँ है। अनि मैले त्यो माइती घरमा थियो त्यति बेला उनीहरूको उहाँहरूको अफिस थियो, महसञ्चार थियो। त्यहाँ पुगेर एकपल्ट एउटा फिल्म गरौँ भनेर सब्जेक्ट सुनाएँ। सब्जेक्ट सुनाइसकेपछि फेरि मदनजी र हरिजीले भन्नुभयो, खोइ त हाम्रो त रोलै आएन त भन्नुभयो। अन्त त्यो सबै सेन्टर आर्मी मेजरको, रिटायर्ड मेजरको रोल तपाईँको, हिरोको रोल तपाईँको भने मैले। ए ए ए फेरि एकपल्ट सुनौँ भनेर भन्नुभयो।
कमेडी
कमेडी सोचिरहेको नि त। अन्त मैले भने तपाईँहरूको यो रोल हो, यसरी गर्ने, यसरी गर्ने, यसरी गर्ने। र राजा पुरा सेट नै लिएको नि त मैले, राजाराम भाइ, किरण केसीजी, अनि सबै आबद्ध जम्मैलाई लिएको, किनभने उनीहरू डिसिप्लिन्ड आर्टिस्टहरू।
म संसारमा
अनि फेरि सबैको रोल उल्टा गरेको थिएँ मैले क्या त, सबै कमेडी।
कमेडी
मदन हाम्रो किरण केसीजीलाई एकदम त्यो सबड्युड बोल्नुपर्ने क्या, त्यो प्रोफेसर बिस्तारो बोल्नुपर्ने, लाउड भइहाल्छ।
नत्र लाउड हुनुहुन्छ नि,
अन्त अब किरण चाहिँ एकदम लाउड हो नि त, अनि अलिक बिस्तारो किरण भाइ अलिकति कम्ती, अलिकति योभन्दा कम्ती, योभन्दा कम्ती।
एकदम लाउड हो।
अनि विशेष हरिवंश भाइको इन्ट्रोडक्सन सर्टको लागि एकदम धेरै सोचियो क्या त, किनभने फर्स्टमा ढक्क देखाउने बित्तिकै गलल्ला हाँस्छ नि त, एस्पेक्ट त हँसाउँछ हल भन्ने हुन्छ नि त।
हो नि,
अन्त अब त्यसको क्यामेरा बिग च्यालेन्ज।
च्यालेन्ज है सर तपाईँहरूलाई त्यति
अनि त्यसको क्यामेरा पनि मैले गरेको है, आफै क्यामेराम्यान थिएँ त्यो। अब त्यो क्यामेरा हेर्दै मैले कसरी चाहिँ यसलाई इन्ट्रोड्युस गर्नु त, पहिल्यै नहाँस्ने हिसाबले
सिरियस हो यो क्यारेक्टर भने जस्तो।
अन्त त्यो केटी त्यो कुद्दै आउँछ र त्यो यहाँ अर्जुन को हो भन्दाखेरि एउटा सिम्पल मान्छे, नहाँसेको मान्छे, जुरुक्क उठेर हजुर म हो सिंह, म अर्जुन, तपाईँको हो। यो एकदम नै सफ्टली भाइ यसो गरौँ ताकि मान्छे हाँस्दै हाँस्दै नहाँसुन्। र त्यो एकदम राम्रोसँग गर्नुभयो उहाँले, म भन्नुहोस् भनेपछि त्यो क्यारेक्टरलाई त्यत्तिकै लिएर जानुभयो क्या त। अनि त्यो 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 गरेर अन्त मदनजीको त कोइसक भने त्यो इन्डियन आर्मीको त्यो एउटा त्यो अनि त्यो बुनेर त्यसलाई लगियो। अनि एउटा सिक्वेन्स त्यसको खुब राम्रो भएको छ नि, त्यो निरसाजी र हरिवंश डिएसपी, र ऊ एकदम लागि परेको मान्छे, एकदम नै द कर्मठ डिएसपी, र यो पनि कर्मठ के अरे आन्दोलनकारी होइन,
क्रान्तिकारी,
क्रान्तिकारी, एकदम नै भयङ्कर क्रान्तिकारी, ऊ भयङ्कर पुलिस अफिसर। अन्त एउटा पोइन्टमा जान्छ नि, त्यो पोइन्टमा गएपछि जेलमा छ ऊ, अन्त उसले सबै कुरो गरिसक्छ, अनि र पनि ऊ सक्दैन, उसलाई गलाउनु सक्दैन। अनि त्यति बेला हरिवंश भाइको डायलग छ, डिएसपी साहब मेरो सपनाको प्रजातन्त्र आयो भने सबै पुलिस अफिसर तपाईँ जस्तो होस् है, तपाईँ जस्तो होस्। अनि किनकि जुन निष्ठाले तपाईँ मेरो पछाडि लाग्नुभयो है, त्यो होस् पुलिसमा त्यो है। अनि र मैले तपाईँलाई चिनेँ, तपाईँले पनि मलाई चिन्नुभयो। आजको दिन यो चिना परिचयको आधारमा यो पेपरमा साइन गर भनेर तपाईँले 1000 पल्ट भन्नुभयो नि त, यो चिना परिचयको आधारमा अब एकपल्ट भन्नुहोस् त, साइन गर, म साइन गरिदिन्छु।
त्यहाँनिर के हुन्छ भने उसको पनि त एउटा आधार हो नि त, आस्था हो नि त, त्यो ढल्नु हुँदैन नि त। डिएसपीले पनि रेस्पेक्ट त गरेको छ नि त, ढल्नु हुँदैन। तर अब साइन पो गर्ला कि भन्ने डर पनि छ। अन्त he snatches the paper क्या त, ऊ खोज्छ, महान हौ तिमी, त्यो केही पनि भन्दैन, मसले छोरा हुनु त यस्तो हुनु, and he turns and goes. And हामी क्यामेरा हरिवंश भाइमाथि लाग्छ नि त, हरिवंश भाइको त्यो लुक छ नि, त्यो look that is called performance क्या त है। अनि यो यस्तो थुप्रो त्यो बलिदानमा राम्रो कुराहरू, धेरै कुराहरू छन् बलिदानको त।
होइन, ह्याट्स अफ टु you पनि सर हजुरले होइन, किन एउटा मान्छेलाई चाहिँ एउटा नजरमा हेरेर हुन्छ, टाइपकास्ट बढी हुन्छ नि त सर यो इन्डस्ट्रीमा, कमेडी गर्नेले कमेडी मात्र गर्छ भन्ने जस्तो हुन्छ नि त। तर हरिवंश सरले पनि त्यस्तो लेभलको लेभल अफ एक्टिङ सक्छ भने तपाईँहरूले विश्वास नगर्दा भए त त्यो नि गाह्रो चिज हो नि त सर, होइन?
एकदम राम्रो Devoted, dedicated actors, they are great actors, yeah.
है सर। खैर, अब हामी एन्डमा पनि छौँ सर। एकदमै thank you so much. यो त I think life time opportunity हो हाम्रो लागि, होइन सर? तपाईँ आइदिनु भयो हाम्रो स्टुडियोमा, त्यही ठुलो कुरो थियो। त्यसमाथि पनि यस्तो इन्ट्रेस्टिङ स्टोरीहरू हजुरको मुखबाट सुन्न पाउँदाखेरि लाइक अति अमेजिङ। अनि या पहाड मुभी आउँदैछ यही वैशाख 1 गतेदेखि, होइन सर?
1 गते, वैशाख 1 गते आउँदैछ है।
आउँदैछ।
थुप्रो ठाउँ भन्छु म है, फिल्म हेरिदिनुहोस् ल, हेरिदिनुहोस् ल, हेरिदिनुहोस् ल भनिरहेकै छु है। वाक्क पनि लागिसक्यो होला तपाईँहरूलाई, होइन? तर फेरि पनि भन्छु, हेरिदिनुहोस् ल, हेरिदिनुहोस्।
तुलसी सरको मुभी हो, I think मान्छेलाई धेरै भनिरहनु पर्दैन होला, उहाँको पहिलाको मुभीहरूले नै काफी छ होला यो मुभीलाई, होइन, मान्छेले हेर्न जानको लागि। सो तपाईँहरू आफ्नो नजिक हलमा गएर प्लिज 1 गते, वैशाख 1 गते चाहिँ पहाड मुभी हेरिदिनु होला। सो त्यति भन्दै सर एकदम
Thank you, thank you, thank you, thank you entire टिमलाई, thank you very much, thank you.
ल।